ल, सेक्सुअली ट्रान्समिटेड डिजिजलाई हामीले चाहिँ वान सर्टमा हेर्नेछौँ। एकदम तपाईँलाई चाहिँ इजिएस्ट वेमा एमसिक्युज पनि के के सोध्छ त्यो पनि एकदम मजाले नोट छ है त। यहीँ क्लासमै सबै कुरा हामी याद गर्छौँ। सबैजनाले अन्तिमसम्म तपाईँको त मजाले कन्सन्ट्रेट भएर मैले भनेको कुराहरू लेख्ने सुन्ने गर्नुहोस् है। यसको नोट पनि एभाइलेबल हुन्छ। ल ओके, पहिलो कुरा तपाईँले बुझ्नुपर्छ एचएसभी भन्छ है। एचएसभी भने के भन्नु त? हर्पिस सिम्प्लेक्स भाइरस भनेर भन्छौँ के। त्यो सुन्नु भएको छैन हजुरहरूले भन्नु त? हर्पिस के अरे भन्नु त?
Simplex virus.
Simplex virus भन्छ है। ध्यान दिनुहोस्, हर्पिस सिम्प्लेक्स भाइरस दुईटा हामीले बुझ्न पर्छ, एउटा वान अर्को टू। के अरे भन्नु त? एउटा वान अर्को टू है। अब वान भनेको जहिले पनि हेर्नु, जस्तै तपाईँको यो शरीर भयो अरे है, शरीर भयो भने यो अम्बेलिकल रिजन भन्दा के छ माथि चाहिँ वान कि टू होला त? पक्कै पनि वान होला है। योभन्दा तलतिर के होला भन्नु त? टू होला। भनेपछि के छ भन्दा चाहिँ अब माथि भनेको यो ओरल क्याभिटीतिर के साथीहरू, ठिक छ। भनेपछि ओरल हर्पिस सिम्प्लेक्स भाइरस वानले गराउँछ कि टूले गराउँछ ल भन्नुहोस्। अब हर्पिस सिम्प्लेक्स भाइरस पक्कै पनि वानले के गर्छ भन्नु त? ओरल हर्पिस गराउँछ है। क्वेसन अब यहीँबाट सोध्छ, हर्पिस सिम्प्लेक्स भाइरस वानले के गराउँछ अथवा सिम्पली ओरल हर्पिस कसले गराउँछ? वान र टू हुन्छ। तपाईँलाई सजिलो हुन्छ, हेर्नुहोस् दुईवटा अप्सन तपाईँले एलिमिनेट गर्नुभयो। अब एउटा तपाईँ के छ त, एउटा कुरामा तपाईँ झुकिराख्नु भएको छ, हर्पिस सिम्प्लेक्स भाइरस वान कि टू हो भनिराख्नु भएको छ। अब त्यति बेला के छ त, तपाईँले पढ्नु भएको छ भने लाउनुहुन्छ झ्याप वान भनेको ओरल हर्पिस है। त्यसो भए अब जेनाइटल हर्पिस चाहिँ कुनले गराउँछ भन्नु त?
टूले।
टूले।
पक्कै पनि जेनाइटल हर्पिस भनेको चाहिँ के हुन्छ त? टूले गराउँछ है। ठिक छ, यहाँसम्म हामीले बुझ्यौँ है साथीहरू, ठिक छ। म चाहिँ अहिलेसम्म हामीले के हेऱ्यौँ त भन्दा चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस भन्ने एउटा के छ त, पक्कै पनि भाइरस छ। यसको चाहिँ वान र टू हामीले हेरिरहेको छौँ। यसको सब टाइप वानले गराउँछ ओरल हर्पिस, टूले गराउँछ जेनाइटल हर्पिस, ठिक छ। भने पछाडि चाहिँ यहाँसम्म बुझ्यौँ भने अब तपाईँले टपिक लेख्नुहोस् माथि। त्यो टपिकको नाम के त भन्छ? ह्युमन हर्पिस भाइरस। के अरे भन्नु त? ह्युमन हर्पिस भाइरस। भाइरसेस कतिवटा हुन्छ? आठवटा हामीले बुझ्न पर्ने। के अरे भन्नु त? आठवटा हामीसँग के छ भन्नु त? ह्युमन हर्पिस भाइरस छ है। दुईटा त हामीले यहाँ हेरिसक्यौँ कि हेरिसकेनौँ भन्नु त? ह्युमन हर्पिस भाइरस हामीले दुईटा हेरिसक्यौँ है। दुईटा के के हेऱ्यौँ त? Herpes simplex virus 1, herpes simplex virus 2। भनेपछि हेर्नुहोस् है, यो के छ त? वान र वान र 1, 2 हाम्रो दुईटा भइसक्यो है। अब तेस्रो चाहिँ के होला? तेस्रो चाहिँ के होला भन्नु त? तेस्रो चाहिँ हाम्रो पक्कै पनि है, तेस्रोलाई एचएचभी भन्छ। एचएचभी को फुल फर्म के भन्नु त? हर्पिस के छ? ह्युमन हर्पिस भाइरस है, ह्युमन हर्पिस भाइरस। अब तेस्रो नम्बरको चाहिँ के भन्छ? एचएचभी 3। यो चाहिँ के छ त? भ्यारिसिला जुस्टर भाइरस। भ्यारिसिला जुस्टर भाइरसले के गराउँछ साथीहरू, कसले भन्न सक्नुहुन्छ? चिकन पक्स गर्छ साथीहरू है, चिकन पक्स। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हर्पिस जुस। ओके, यहाँसम्म हामीले बुझ्यौँ है। ह्युमन हर्पिस भाइरस 3 के रहेछ त? भ्यारिसिला जुस्टर भाइरस भन्ने यसको नाम रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। यसले गराउँछ के छ? चिकन पक्स। अर्को चाहिँ के छ भन्नु त? अर्को के गराउँछ यसले भन्दा चाहिँ हर्पिस जुस्टर गराउँछ, ठिक छ। अब एचएचभी के भन्नु त? अब एचएचभी कतिमा पुग्यौँ हामी साथीहरू भन्नु त? एचएचभी
4
फोरमा पुग्यौँ। चारको नाम चाहिँ के छ? इप्स्टिन बार भाइरस। के अरे भन्नु त?
Epstein Barr virus.
Epstein Barr virus भनेर भन्न पर्यो। इप्स्टिन बार भाइरसले के गराउँछ भन्नु त? लिम्फोमा गराउँछ साथीहरू। के अरे भन्नु त?
लिम्फोमा।
लिम्फोमा कस्तो खालको लिम्फोमा भन्दा चाहिँ बर्किट लिम्फोमा। कसरी भन्नु त?
बर्किट।
बर्किट लिम्फोमा गराउँछ, ठिक छ। ल, यति कुरा बुझ्नु पर्यो है। अब यसले क्यान्सर गराउँछ गराउँदैन? गराउँछ। नेजोफ्यारेन्जियल कार्सिनोमा गराउँछ। कसरी भन्नु त? नेजो
कार्सिनोमा।
कार्सिनोमा। ल, अहिलेसम्म हामीले के हेऱ्यौँ? ल, एकचोटि सबैजनाले रिकल गरौँ है त मैसँगसँगै। ल, हामीले एचएचभी भन्यौँ। एचएचभीको फुल फर्म के रहेछ ल भन्नुहोस् त? एचएचभीको फुल फर्म के रहेछ?
Human herpes
Very good, human herpes virus. यो ह्युमन हर्पिस भाइरस कतिवटा हुने रहेछ जम्मा भन्नु त?
आठवटा।
आठवटा रहेछ है। यो चाहिँ हाम्रो के छ भन्दा सुरुमा कुन पत्ता लगाए त्यही अनुसारले के छ अर्डरमा राखेको छ है, 1देखि 8वटा, ठिक छ। ल, सबैभन्दा सुरुमा तपाईँको पत्ता लगाइयो के त भने चाहिँ herpes simplex virus. Herpes simplex virus कतिवटा छ? दुईवटा छ भने चाहिँ HSV 1 भयो, HSV 2 भयो। वानले के गराउँदो रहेछ ल भन्नु त? वानले के गराउँछ?
Oral
oral herpes. टूले के गराउँदो रहेछ?
Genital herpes.
Genital herpes. त्यसपछि तेस्रो नम्बरमा कुन तपाईँको चाहिँ डिस्कभर भएछ त भन्नु त?
HIV
human herpes virus 3। त्यसको नाम के रहेछ? कुन भाइरस रहेछ त्यसको नाम भन्नु त?
Varicella zoster virus.
Varicella zoster virus. Very good. यसले के के गराउने रहेछ? डिजिज चाहिँ के गर्ने रहेछ भन्नु त?
Chicken zoster.
Chicken pox,
Chicken pox भयो। त्यसरी के छ त? हर्पिस जोस्टर गराउँछ। Very good. ल, अब HHV 4 आयो है। HHV 4 आउँदा यसको भाइरसको नाम के रहेछ त?
Epstein
Epstein BARR हो है यो, ठिक छ। इप्स्टिन बार भाइरस चाहिँ के छ त पत्ता लाग्यो। यसले चाहिँ के गराउने रहेछ दुईटा डिजिजलाई भनिदिनुहोस् त?
बर्किट लिम्फोमा र नेजोफ्यारेन्जियल।
बर्किट लिम्फोमा, अर्को चाहिँ नेजोफ्यारेन्जियल कार्सिनोमा। भेरी गुड, ठिक छ। ल, चाहिँ पहिलो के छ हाम्रो चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस 1 र 2। वानले गरायो ओरल हर्पिस, टूले गरायो जेनिटल हर्पिस। यहाँसम्म क्लियर छौँ है। अब अगाडि बढ्छ हामी, हेर्नु त। अब 5 नम्बरमा के आउँछ? पक्कै पनि एचएचभी। तपाईँहरू यसमा झुकिनुहुन्छ है। एचएचभी भनेको चाहिँ के छ भन्नु त? एचएचभी भनेको चाहिँ ह्युमन हर्पिस भाइरस। यो चाहिँ के छ? एचएसभी हो है यो चाहिँ, ठिक छ। एचएचभी भित्र चाहिँ एचएसभी पर्छ। ल, अब HHV 5मा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ साइटो मेगालो भाइरस। ल, कुन भाइरस रहेछ? भाइरसको नाम भनिदिनुहोस्।
साइटोमेगालो।
Very good. ल, साइटोमेगालो भाइरस। यसले के गराउँछ त भन्दाखेरि चाहिँ अब कन्जेनिटल इन्फेक्सनहरू गराउँछ, ठिक छ। ल, त्यो कुरा हामी तपाईँको पछि हेर्ने हाल्छौँ। अब जाऊँ हामी के छ एचएचभी के छ त 6 र अरू के छ त 7। यसलाई चाहिँ के भन्छ त तपाईँको भन्दा चाहिँ रोजियोला इन्फेन्टम गराउँछ, ठिक छ। दुइटैले के गर्ने छ भन्नु त? रोजियोला इन्फेन्टम। के अरे भन्नु त? HHV 6 र 7, यसको नाम स्पेसिफिक छैन। ह्युमन हर्पिस भाइरस 6 र 7 भनेर भन्छौँ हामीले है, ठिक छ। यसले चाहिँ के गर्नु रहेछ भन्नु त? कजेज रोजियोला इन्फेन्टम, रोजियोला इन्फेन्टम है, ठिक छ। ल, भेरी गुड। ल, अब अर्को भनेपछि यहाँसम्म हामीले कतिवटा हेरिसक्यौँ भन्नु त? ल, आठवटामा कतिवटा हेरिसक्यौँ?
सातवटा।
सातवटा। अब अन्तिम बाँकी रह्यो हेर्नु, नम्बर 7 भए पनि यहाँ दुईटा छ है, त्यही भएर तपाईँको चाहिँ के छ हाम्रो 7मै खतम हुन्छ। HHV 8 सबैभन्दा इम्पोर्टेन्ट, यो पेजकै इम्पोर्टेन्ट। ल, नाम भनिदिनुहोस्, यसले के गराउँछ? भेरी गुड है। यसले के गर्छ भन्दा चाहिँ KAPOSI क्यापोसी सार्कोमा गर्छ। ल, सबैले तपाईँको चाहिँ एकचोटि माइक अन गरेर भनिदिनुहोस् त, मैले के लेखेँ अरे भन्नु त? HHV 8ले के गर्ने रहेछ ल भन्नु त, के गर्ने रहेछ?
क्यापोसी सार्कोमा।
भेरी गुड है। ल, क्यापोसी सार्कोमा चाहिँ युजुअल्ली कुन डिजिज लाग्दाखेरि चाहिँ यो देखिन्छ भन्नुहोस् त?
एड्स।
Human herpes virus.
पक्कै पनि है। एड्स भएको बेलामा के हुन्छ भन्नु त? एचआइभी भाइरसले इन्फेक्ट गरेर के छ एड्स लाग्यो, त्यति बेला के हुन्छ भन्नु त? क्यापोसी सार्कोमा गराउने रहेछ, ठिक छ। ल, भनेपछि के छ त? ह्युमन हर्पिस भाइरस 8 जुन छ यसको चाहिँ के गर्छ त? क्यापोसी सार्कोमा गराउँछ, ठिक छ। के गर्छ? क्यापोसी सार्कोमा गर्छ। ल, एकचोटि अब हामी यसलाई के छ त चट्टसँगले रिक्याप गर्छौँ। हामीसँग के छ एकदम नोट छ यहाँनिर। ल हेर्नुहोस् है। ल।
ल, अब झ्यापको सुरुमा देखाउँदा अलिकति कन्फ्युजन हुन्छ, अब बुझ्नुहुन्छ हजुरले। ल हेर्नु त, हामीसँग के छ, 8वटा ह्युमन हर्पिस भाइरसहरू छन्। ल सबैले एकचोटि बोल्नुहोस् है। ल HHV1 भित्र के छ, हर्पिस सिम्प्लेक्स भाइरस 1 छ। यसले के गर्नु रहेछ ल भन्नु त, तपाईँले डिजिज भन्ने के गर्नु रहेछ?
Oral herpes.
Oral herpes है। हर्पिस सिम्प्लेक्स भाइरस 2 ले के गर्नु रहेछ ल भन्नु त?
Genital herpes.
Genital herpes. त्यसै गरी HHV3 को नाम के रहेछ, कुन भाइरस रहेछ भन्नु त?
Varicella zoster virus.
Virus. यसले के के गराउनु रहेछ भन्नु त?
Chicken pox, herpes zoster.
Chicken pox र herpes zoster. Very good. HHV4 को तपाईँको कुन भाइरस, यसको भाइरसको नाम के रहेछ? HHV4 भनेको
Epstein Barr virus.
Barr virus. HHV5 भनेको के रहेछ त?
Cytomegalovirus.
Cytomegalovirus. 6 र 7 ले के गर्नु रहेछ भन्नु त? 6 र 7 ले के गर्छ त?
Roseola infantum.
HHV8 ले चाहिँ के गर्नु रहेछ भन्नु त?
Kaposi sarcoma.
Kaposi sarcoma. Kaposi sarcoma भनेको हेर्नुहोस् यस्तो खालको हुन्छ है। यो चाहिँ क्यापोसी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ साइन्टिस्टको नाम हो है त, डर्माटोलोजिस्ट उसले पत्ता लगाएको त्यो कुरा चाहिँ भयो है। म्यालिग्नेन्ट ट्युमर अफ कनेक्टिभ टिस्युलाई हामी के छ सार्कोमा भनेर भन्छौँ है, ठिक छ। ल यो चाहिँ के छ, एड्स भएको बेलामा देखिन्छ। तपाईँले एकदमै के छ त ध्यान दिन पर्ने कुरा चाहिँ यस्तो हुन्छ, ठिक छ। क्यापोसी सार्कोमा हजुरले बुझ्न पर्ने चाहिँ यो HHV कति रहेछ भन्नु त? क्यापोसी सार्कोमा भनेको HHV कति रहेछ? ह्युमन हर्पिस भाइरस कति रहेछ?
8।
HHV को फुल फर्म के छ?
Human herpes, human herpes virus.
Herpes virus है। ल 1 र 2 भन्नु त, HHV1 अनि HHV2 भन्नु त
HHV1 oral herpes, HHV2 genital herpes.
नै नै नै, भाइरसको नाम के भन्नु न?
Herpes simplex virus.
Herpes simplex virus 1, herpes simplex virus 2।
Simplex virus 2.
Very good. 1 ले गराउँछ ओरल हर्पिस, 2 ले गराउँछ
Genital herpes.
Very good. ल अब म लास्ट एउटा क्वेसन सोध्छु, त्यसपछि म अगाडि बढ्छु है त। मलाई HHV के छ त 3, 4 र 5 को नाम भनिदिनुहोस् है। ल
HHV3 varicella zoster virus.
HHV3। ल फेमसजी, तपाईँ अगाडिको ब्याचको होइन, सुन्नुहोस्, तपाईँ अगाडिको ब्याचको तपाईँले पढिसक्नुहोस्, तपाईँ नबोल्नुहोस्, अरूले भन्नुहुन्छ। HHV3 भने कुन भाइरस, यसको नाम भन्नु? भ्यारिसेला जोस्टर भाइरस। यसले के गराउनु रहेछ ल भन्नु त साथीहरू, HHV3 ले? चिकन पक्स र अरू हर्पिस जोस्टर। Very good. ल HHV4 को नाम भन्नुहोस् त।
Epstein Barr virus.
Epstein Barr virus. HHV5 भनेको चाहिँ के रहेछ?
Cytomegalo.
Cytomegalo virus. Very good. Epstein Barr भाइरसले दुईटा के के गराउनु रहेछ ल भन्नु त? इप्स्टिन बार, एकैछिन रोक्नुहोस् है, हल्ला म म्युट गरिदिन्छु, एकैछिन रोक्नुहोस्, एकैछिन। ओके ल माइक अन गरेर भन्नुहोस् त अब इप्स्टिन बार भाइरस जुन छ यसले के गर्नु रहेछ दुईटा डिजिज? बर्किट लिम्फोमा। ल भन्नु त, बर्किट लिम्फोमा एन्ड के रहेछ अर्को भन्नु त? नेजोफ्यारेन्जियल कार्सिनोमा। ल यहाँसम्म हामीले यति कुरा बुझ्यौँ त साथीहरू, भन्नु त बुझ्यौँ है। सबैभन्दा इम्पोर्टेन्ट यहाँनिर के छ हाइलाइट गरिदिन्छु है त म। ल ध्यान दिएर सुन्नुहोस्। जम्मा हामीसँग के छ 8वटा ह्युमन हर्पिस भाइरसहरू रहेछन्। अरू के छ यसमा तपाईँको चाहिँ 1देखि तपाईँ 8सम्म छ। यसमा के छ HHV1 छ, 1ले ओरल हर्पिस गरायो, 2 छ के यसले जेनिटल हर्पिस गरायो है। भ्यारिसेला जोस्टर भाइरस भनेको के छ 3 छ, एप्स्टिन बार भाइरस 4 भयो, साइटोमेगालो भाइरस 5 भयो है। 3 4 5 झ्याप याद हुनु पर्यो, चिकन पक्स, हर्पिस जोस्टर। अब इप्स्टिन बार भाइरसले के गर्छ त भन्दा चाहिँ बर्किट लिम्फोमा, नेजोफेरेन्जियल कार्सिनोमा। साइटोमेगालो भाइरसले के गर्छ त भन्दा चाहिँ कन्जेनिटल इन्फेक्सनहरू गराइदिन्छ। अब 6 र 7 के चाहिँ एउटै गराउँछ, यसले गराउनु भएको छ रोजियोला इन्फेन्टम भन्ने समस्या गराउँछ है। अब 8 भनेको के छ तपाईँको चाहिँ यसले अल्टिमेटली गराउँछ क्यापोसी सार्कोमा। यति हजुरले याद गर्नु पर्यो, याद हुन्छ नि यो है, एकचोटि रिभिजन गर्नुहोस्। यहाँसम्म बुझ्यो साथीहरू, अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
अगाडि बढ्दा हुन्छ। त्यसो भएदेखि अब हजुरले एउटा सानो क्यापोसी सार्कोमाको एमसिक्यू छ, त्यो हामी गर्छौँ। ल okay, which of the following is not true about Kaposi sarcoma? Kaposi sarcoma भनेको हजुरले बुझ्नुभयो है, यो के छ त ह्युमन हर्पिस भाइरस 8ले गराउने रहेछ भन्ने कुरा बुझ्यौँ। यो चाहिँ एड्स भएको पेसेन्टमा हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। यो चाहिँ के छ त विशेष गरी हाम्रो एड्स भएको पेसेन्टमा देखिन्छ। ल हेर्नुहोस् है त, which of the following is not true भनेपछि हामीसँग के छ त चारवटा स्टेटमेन्ट छन्, एउटा चाहिँ के छ त यहाँ गलत छ। ल पहिलो हेरौँ है, it is an AIDS defining cancer हो कि होइन होला?
हो।
पक्कै पनि यो के छ त? सही कुरै गरेको छ है। अब it is commonly seen when CD4 count is less than 200 cell भनेको छ त? जब इम्युनिटी कमजोर भयो है, त्यति बेला देखिन्छ भनेको छ। हो, पक्कै पनि सही कुरा गरेछ। It is cause by HHV 6 virus हो?
होइन।
होइन, एकदम गलत कुरा गरे। यो छले त के गरेको थियो ल भन्नु त? छ भने के छ त?
Roseola infantum.
Roseola इन्फ्यान्टम गराएको थियो है। ल, त्यसो भए it presents as purple, red or brown skin lesion भन्छ। अब अर्को कुरा तपाईँले मानिलिनुहोस्, यो डीमा तपाईँ कन्फ्युजन हुनुहुन्छ अरे, तर पनि तपाईँले अप्सन सी एकदम स्ट्रङली यो गलत हो भन्ने तपाईँले थाहा पाउनु भयो कि भएन भन्नु त? भने पछाडि अरूलाई मानिलिनुहोस्, एबिडी तपाईँ सबै कन्फ्युजन हुन्छ तिनटै, तर सी मात्रै एउटा थाहा भयो। तपाईँ अब एकदम कन्फिडेन्टको साथ एन्सर लाउनुहुन्छ कि मलाई भन्नुहोस् त?
Yes, sir.
किन भन्दा तपाईँलाई थाहा छ यो 6 त ग्यारेन्टेड होइन। 6 त के अरे साथीहरू भन्दा ग्यारेन्टेड होइन। यो भनेको के छ भने त भर्खरै पनि हामीले पढिसकेको छ, HHV के रहेछ भने त 8 हो। ठिक छ, यस्तो खालको क्वेसन आयो भने गर्न सकिन्छ है। हेर्नु त, क्यापोसी सार्कोमा is cause के छ त? यो चाहिँ हाम्रो के छ त? क्यापोसी सार्कोमा एसोसिएटेड हर्पिस भाइरस 8ले गराउने हो। It is AIDS defining cancer हो साथीहरू। के भन्नु त यो which is AIDS defining cancer भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँहरूले? सबैले भन्नुहोस्, एड्स डिफाइनिङ क्यान्सर के रहेछ?
Kaposi sarcoma.
Very good, very good. ल, it is के छ AIDS defining and commonly appears in के छ इम्युनो कम्प्रोमाइज भएको बेला देखिन्छ। CD4 count के छ त कम भएको बेला देखिन्छ है। ठिक छ। ल, अर्को चाहिँ के छ स्किनहरूमा तपाईँको देखिन्छ, मैले तपाईँलाई पिक्चर सहित देखाइसकेको छु। यहाँसम्म हामीले बुझ्यौँ, ठिक छ, क्लियर छ है यहाँसम्म? ल, ओके, त्यसो भएदेखि हामी अगाडि बढ्छौँ। अब साथीहरू, HIV भनेको के हो? यसको फुल फर्म भनिदिनुहोस् त मलाई। HIV को फुल फर्म भनिदिनुहोस् त।
Immunodeficiency virus, immunodeficiency virus.
Virus. त्यसो भएदेखि ल हेर्नुहोस्, HIV भएको पेसेन्टमा कुन चाहिँ घट्छ भनेर प्रश्नले सोधेको छ क्या तपाईँलाई। ल भन्नुहोस्, कुन चाहिँ घट्छ?
CD4 T cell, helper T cell.
ABCD। ल सबैले भन्नुहोस्, तपाईँलाई जुन लाग्छ त्यही भन्नु। मिस्टेक भयो भने के छ, राम्रो कुरा हो साथीहरू। तपाईँलाई लाग्ला मिस्टेक भयो भने ओहो मलाई त के भन्ला भन्ने जस्तो लाग्छ होला। मिस्टेक हुनु राम्रो हो, किन भन्दाखेरि यहाँ मिस्टेक भयो भने त्यो याद हुन्छ कि मैले त गल्ती गरेको थिएँ, यस्तो होइन रहेछ भनेर। चुपचाप बस्नु भने त के हुन्छ, केही हुँदैन, निन्द्रा लाग्छ, सुतिन्छ है। त्यसो हुँदा चाहिँ माइक अन गरेर बोल्ने, जुन लाग्छ त्यो बोलिदिइहाल्ने। ल, which of the following is decrease in HIV infection भनेको चाहिँ पक्कै पनि के हुन्छ त CD4 T helper cell के हुन्छ त घटेको हुन्छ है। यसमा हजुर हजुर किन भएन। यो जुन HIV infection भन्छ यो चाहिँ के भयो त, यो भाइरस भयो HIV भनेको चाहिँ होइन। यो भाइरसले चाहिँ के गराउँछ त एड्स गराउँछ है। भनेपछि के छ त यो एड्सलाई चाहिँ हामीले कुन कुन डिजिज भनेर भन्छ भन्नु त? यसलाई चाहिँ कुन कुन डिजिज भनेर भन्छौँ त भन्नु त? स्लिम डिजिज भन्छौँ, अर्को चाहिँ व्हाइट डिजिज भन्छौँ, अर्को चाहिँ के छ भन्दा वास्टिङ सिन्ड्रम भनेपछि के छ, मान्छे एकदम के छ भन्नु त वास्टिङ हुन्छ। अर्को चाहिँ ह्यान्डसम
ह्यान्डसम डिजिज।
ल, यति सबै तपाईँ आयो भने झुकिन भएन, ठिक छ। ल, अनि इपिडेमियोलोजी कस्तो छ साथीहरू नेपालमा यसको भन्नु त? पेन्डेमिक हो कि इपिडेमिक हो कि यो एन्डेमिक हो कि कस्तो खालको त भन्दा चाहिँ कन्सन्ट्रेटेड इपिडेमिक, ठिक छ। यसको इपिडेमियोलोजी चाहिँ यो भयो, ठिक छ। अनि यो भाइरस जुन छ यसलाई हामीले चाहिँ कुन भाइरस भन्छौँ भन्नु त? रेट्रो भाइरस भन्छौँ। कुन रे भन्नु त? क्वेसन तपाईँले कसरी सोध्छ, तलको मध्ये कुन भाइरसलाई हामी रेट्रो भाइरस भनेर भन्छौँ भनेर सोध्छ है। यो त्यसो भए आरबाट रेट्रो, आरबाट याद गर्नु, RNA virus हो, ठिक छ। RNA कि DNA भन्नु त? RNA virus हो। अनि यो भाइरसले टार्गेट गर्छ कुन सेललाई टार्गेट गर्छ कसलाई भन्नु त?
Helper T cell.
Very good है। CD4 के छ भन्नु त?
Helper T cell.
Helper T cell. T भनेको छ टी लिम्फोसाइट होइन त?
Yes sir.
T lymphocyte, very good. ल, अनि नर्मल तपाईँको CD4 count चाहिँ कति हुन्छ त नर्मल्ली?
200देखि 300 हुन्छ।
हो र?
त्यस्तै लाग्यो।
नर्मल CD4 count कति छ? 600देखि 1200 सेल्स पर mm क्युब हुन्छ है, ठिक छ। ल, यो सबै लेखेको कुरा मैले यहाँ तल लेखेको छ, ल ध्यान दिएर हेर्नुहोस् है। ल हेर्नु त, also known as slim disease, white disease, handsome disease अथवा वास्टिङ सिन्ड्रोम। यहाँसम्म ठिक छ हामीलाई? हेर्नु त, इपिडेमियोलोजी कस्तो रहेछ, कसरी बसेको छ इपिडेमियोलोजिकल तपाईँको डिस्ट्रिब्युसन नेपालमा भन्नु त, भन्नु।
कन्सन्ट्रेट इपिडेमिक। रेट्रो भाइरस भनेर कुन भाइरसलाई हामीले चिन्ने रहेछौँ त भन्नु त? रेट्रो भाइरस भनेर कुन भाइरसलाई चिन्छौँ हामीले?
HIV।
यो डिएनए कि आरएनए भाइरस रहेछ?
RNA virus.
RNA virus. यसको कुन सेललाई टार्गेट गर्छ भन्नु त? कुन सेललाई टार्गेट गर्छ यसले? CD4 helper T सेललाई है त, ठिक छ। ल, नर्मली चाहिँ हाम्रो कति हुने रहेछ त भन्नु त? नर्मली चाहिँ हाम्रो कति हुन्छ CD4 count?
600 देखि 1200
है, ठिक छ, भेरी गुड। ल, यसको अब अरू कुराहरू तपाईँले सोध्छ, यो एचआइभी इन्फेक्सन भयो अरे है, त्यस पछाडि एउटा विन्डो पिरियड हुन्छ साथीहरू। विन्डो पिरियड भनेको के हो त?
विन्डो पिरियड भनेको डिजिज लागेदेखि एन्टिबडी पोजिटिभ नआउने समयसम्मलाई विन्डो पिरियड भन्ने।
होइन, टाइम बिट्विन इन्फेक्सन भयो, त्यस पछाडि के छ भन्नु त?
एन्टिबडी डिटेक्सन नआउने समयसम्म।
बडी प्रोडक्सन है। एन्टिबडी प्रोडक्सन हुन कति कति जति लाग्छ? 3 महिना लाग्छ। भनेपछि के छ, इन्फेक्सन भएदेखि एन्टिबडी प्रोडक्सन गर्न कति जति लाग्छ? 2देखि तपाईँको 12 हप्ता, लगभग 3 महिना। त्यो 3 महिना जुन चाहिँ यसलाई विन्डो पिरियड भनेर भन्छ। के छ त? टाइम ग्याप बिट्विन के छ? Infection and antibody production. ल, सबैले भन्नुहोस्, विन्डो पिरियड भनेको त्यो 3 महिना हो। यो कस्तो खालको ग्याप रहेछ भन्नु त? कस्तो खालको ग्याप रहेछ? Gap between
Gap between
infection and, ल सबैले भन्नु है, इन्फेक्सन एन्ड एन्टिबडी प्रोडक्सन। ल भन्नु, time gap between infection and antibody production भन्नु त।
Antibody production.
ल, टाइम ग्याप बिट्विन के रहेछ भन्नु त? टाइम ग्याप बिट्विन के रहेछ त?
Infection and antibody.
Infection and antibody production, very good. ल, ओके, अब AIDS defining cancer, AIDS related cancer भनौँ के भन्नुहुन्छ?
क्यापोसी सार्कोमा।
अहिले भर्खरै हामीले हेरेको त। ल, सबैले भन्नु न।
क्यापोसी सार्कोमा।
है, भनेपछि एड्स भएको पेसेन्टलाई कस्तो खालको तपाईँको चाहिँ हाम्रो चाहिँ क्यान्सर देखिन्छ त भन्दाखेरि चाहिँ क्यापोसी सार्कोमा है, ठिक छ। यो चाहिँ कसले गरिरहेछ त? एचएचभी
8।
8ले गरिरहेछ। अनि यो भएको बेला क्यापोसी सार्कोमा युजली के छ, CD4 count कति हाई भएको बेला हुन्छ कि कम भएको बेला हुन्छ भन्नु त? कम भएको बेला हुन्छ, 200 सेल्स पर एमएल। के इम्युन सिस्टम के हुन्छ, कम्प्रोमाइज भएको बेला के हुन्छ त? कमजोर भएको बेलामा एट्याक गर्ने हो नि त, ठिक छ। ल, अब हेर्नु, एचआइभी लाई के भन्छ, कुन सिन्ड्रोम पनि भनेर भन्यो हामीले भन्नु त? वास्टिङ सिन्ड्रोम भनेको भनेन। तौल के हुन्छ, more than 10% weight loss हुन्छ साथीहरू। के भन्नु त? More than 10% weight loss हुन्छ। अनि डायरिया हुन्छ कि हुँदैन भन्नु त? डायरिया हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो वास्टिङ सिन्ड्रोम भन्नको लागि तिनवटा कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा के छ? More than 10% weight loss. दोस्रो कुरा के छ? क्रोनिक, बेलुका भयो बिहान ठिक भयो होइन, क्रोनिक डायरिया। अर्को चाहिँ के छ भन्नु त? फिभर, ज्वरो आउँछ। कति, 2 दिनको लागि, एक हप्ताको लागि होइन, मोर देन 1 मन्थ। भनेपछि के रहेछ तिनवटा कुरा? वास्टिङ सिन्ड्रोम भन्नको लागि के छ तिनवटा क्राइटेरिया? ल भन्नु त। More than 10% weight loss, chronic diarrhea, fever more than 1 month. ल भन्नु त, के रहेछ तिनवटा कुरा?
More than 10% weight
More than 10% weight loss, chronic diarrhea, fever more than 1 month.
Very good. ल, ओके, अब एलिजा भन्छ साथीहरू। एलिजा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ELISA। ल, यो चाहिँ हाम्रो स्क्रिनिङ टेस्ट भयो, ठिक छ। यो चाहिँ के छ? स्क्रिनिङ टेस्ट भयो है, ठिक छ। यो चाहिँ के छ हाम्रो तपाईँको चाहिँ इन्जाइम लिङ्क्ड, फुल फर्म भनिदिनु त, इम्युनोसर्बेन्ट एसे भन्नु त।
Enzyme link immunosorbent assay.
ल, यो स्क्रिनिङ भने कन्फर्मेटर चाहिँ के हो साथीहरू?
Western blot.
Western BLOT blot, ठिक छ। वेस्टर्न ब्लट चाहिँ के छ भन्नु त? यो भयो है, ठिक छ। ल, अनि एड्स भएको पेसेन्टमा कसले निमोनिया गराउँछ भनेर के भन्नुहुन्छ?
Pneumocystis carinii.
Very good है। न्युमोसिस्टिस के छ त? क्यारिनीले गराउँछ है। ल, ओके, यो कुरा तल लेखेको छ, हामी हेर्छौँ। ल हेर्नु त, विन्डो पिरियड भनेको के रहेछ साथीहरू भन्नु त? विन्डो पिरियड भनेको के रहेछ? ल सबैले भन्नु त। Time between infection and antibody production. यो के हुन्छ त? लगभग एप्रोक्सिमेटली के हुन्छ? 3 महिनाको हुन्छ, ठिक छ। यो कुरा हजुरले बुझ्नुभयो। अब अर्को कुरा हेर्नु त, हाम्रो के छ त? पिजिएल भन्छ। पिजिएल भनेको चाहिँ पर्सिस्टेन्ट जेनरलाइज लिम्फेडिनोप्याथी भन्छ है। पिजिएलको फुल फर्म के रहेछ भन्नु त?
Generalized.
लिम्फेडिनोप्याथी भनेको के छ? लिम्फ नोडको केलाई हामीले भन्छौँ त? लिम्फेडिनोप्याथी, इन्लार्जमेन्ट। भेरी गुड है। ल, अब क्यापोसी सार्कोमा भनेको के रहेछ पढ्नु त, के लेखेको छ?
AIDS related cancer associated CD4 less than 200.
ल, यो बुझ्नु भएको छ हजुरले है। त्यसै गरी अर्को के छ? एचआइभी वास्टिङ सिन्ड्रोम हुनको लागि तिनवटा के के कुरा हुनै पर्ने रहेछ भन्नु त?
Less than 10% weight loss, more than chronic diarrhea, fever.
है। अब एड्स डायग्नोसिस गर्न के छ, दुईटा मेजर एउटा माइनर क्राइटेरिया चाहिन्छ भन्छ, यो पनि याद गरिदिनुहोस्। अब हाम्रो स्क्रिनिङ टेस्ट र कन्फर्मेटरी टेस्ट यो त हामीलाई थाहा छ, स्क्रिनिङ टेस्ट कन्फर्मेटरी टेस्ट। ल भन्नु, स्क्रिनिङ टेस्ट के रहेछ त हामीसँग?
ELISA test.
ELISA.
Enzyme linked
West अनि तपाईँको चाहिँ वेस्टर्न ब्लड चाहिँ के रहेछ त? कन्फर्मेटरी रहेछ। ल एलिजा यो फुल फर्म हेरेर भनिदिनुहोस् त के रहेछ त, भन्नु त।
Enzyme linked immunosorbent.
Very good. ल न्युमोसिस्टिस करिनीले के गराउनु रहेछ ल भन्नु त? न्युमोसिस्टिस करिनीले के गराउँछ त?
न्युमोनिया।
भेरी गुड है। अब अर्को चाहिँ क्रिप्टोस्पोरिडियमले चाहिँ के गराउने रहेछ?
डायरिया।
डायरिया। भेरी गुड है। पिइपी भनेको छ नि, पिइपी को फुल फर्म के होला? पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भन्नु त, post exposure prophylaxis. Very good है। ल भनेपछि विथिन 72 आवर्स दिनु पऱ्यो जाइडोभुडिन र ल्यामिभुडिन। के अरे भन्नु त दुईटा?
जाइडोभुडिन
जाइडोभुडिन र ल्यामिभुडिन, ठिक छ, जाइडोभुडिन र ल्यामिभुडिन। भेरी गुड। ल अर्को चाहिँ हामीले mother to child transmission prevention गर्छौँ। के अरे भन्नु त? Mother to child transmission prevention भन्छ के त? पिएमटिसिटी भन्छ। प्रेग्नेन्सी के छ भन्नु त? प्रेग्नेन्सी तपाईँको मदर टु चाइल्ड ट्रान्समिसन के छ प्रिभेन्सन हुन्छ है। नेभिरापिन के अरे भन्नु त? के दिने त्यति बेला? नेभिरापिन है। अहिले म तपाईँलाई इन्डिभिजुअली सोध्छु है, ध्यान दिनुहोस् है एकदमै। अर्को चाहिँ एचएएआरटी भन्छ। एचएआरटीको फुल के छ? Highly active anti retroviral therapy. के अरे भन्नु त?
Highly active
Highly active anti retroviral therapy. Very good. ल अर्को चाहिँ पिइपी को फुल फर्म के छ त?
Post exposure.
Post exposure prophylaxis.
ल पछि बिर्सिन सक्नुहुन्छ है, यहाँ लेखिदिएको छ, लेखेको नोट आउँछ त्यहाँबाट हेर्नुहोस् है। एमटिसिटी भनेको चाहिँ के रहेछ त? एमटिसिटी भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ
Child transmission.
Mother to child
Child transmission.
नै ट्रान्समिसन के अरे भन्नु त?
Transmission.
Mother to child transmission, ठिक छ। म चाहिँ मदर आमादेखि बच्चामा एचआइभी भाइरस यो नसरोस् भन्नको लागि हामीले दिने औषधिको नाम के रहेछ भन्नु त? हेर्नु न, प्रेग्नेन्सीमा नसरोस् भनेर दिने नेभिरापिन भनेको के छ त? नसरोस् भनेर दिने के छ भन्नु त? नेभिरापिन। के छ? भाइरसलाई नो भनिरहेछ प्रेग्नेन्सीमा, नामले नै हल्का हिन्ट दिइरहेछ है, नेभिरापिन। ल अब एचएएआरटी भनेको हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी हो। यसमा के छ त भन्दाखेरि चाहिँ टेनोफोभिर ल्यामिभ्युडिन भन्नु त, टेनोफोभिर ल्यामिभ्युडिन डोलुटेग्राभिर। डोलुटेग्राभिर भनेपछि के छ? टेनोफोभिर ल्यामिभ्युडिन डोलुटेग्राभिर के छ? तपाईँको चाहिँ हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी भयो है, ठिक छ। ल अब एन्टिरेट्रोभाइरल थेरापी के छ? स्टार्ट्स विदिन के छ? 7 डेजभित्र गर्ने, not transmitted by. यो क्वेसन सोध्न सक्छ, which of the following is not true भन्छ। यो चाहिँ के छ त? मच्छरले सर्छ अथवा इन्सेक्ट बाइटले सर्छ भन्दैला, त्यो गलत कुरा हो है, ठिक छ। ल ओके, अब हामी एकचोटि तपाईँलाई के छ त रिभिजन गर्छौँ है। तपाईँले सोध्ने एड्सबाट सोध्ने एक पेज मैले यसरी राखिदिएको छ, ल हेर्नु त। एचआइभी एड्सबाट सोध्ने झ्यापो यति पढेपछि के छ तपाईँको चाहिँ लगभग 90% कभर हुन्छ है, ठिक छ। मजाले तपाईँको यो चाहिँ पढ्ने है। यसरी नै एभ्री मैले तपाईँको चाहिँ के छ त टपिकको बनाइदिएको छ है। अब तपाईँले हेर्नुपर्ने है, म्याक्सिमम् भाइरल लोड केमा हुन्छ भन्यो भने चाहिँ के हुन्छ भन्नु त? म्याक्सिमम् भाइरल लोड केमा हुन्छ? ब्लडमा हुन्छ। हाइएस्ट रिस्क के हुन्छ? पक्कै पनि ब्लड ट्रान्सफ्युजन हुन्छ, ठिक छ। भाइरल लोड केमा हुन्छ सबभन्दा बढी भन्नु त? ब्लडमा हुन्छ।
ब्लडमा हुन्छ।
हाइएस्ट रिस्क त्यसो भए केबाट हुन्छ भन्नु त? कन्टामिनेटेड ब्लड ट्रान्सफ्युजन गर्यो भने हुने रहेछ। यहाँसम्म क्लियर छ है। अर्को हेर्नु, most common transfusion sorry most common transmission world wide के छ? Most common transmission के छ वर्ल्ड वाइड? सेक्सुअल रुट छ। के अरे भन्नु त? सेक्सुअल रुट छ है। हुन चाहिँ यसमा नझुकिनुहोस् है। हुन चाहिँ के छ, भाइरल लोड सबैभन्दा धेरै सर्न सक्ने सम्भावना धेरै कसको हुन्छ? रगतबाट हुन्छ। तर मान्छेको रगत सार्दै त हिँड्दैनौँ नि त हामी। सबैभन्दा धेरै हुन्छ के हुन्छ? धेरै चाहिँ के हुन्छ? सेक्सुअल्ली के हुन्छ? मान्छेहरू एक्टिभ हुने भयो। त्यसो हुँदाखेरि तपाईँको रगत एउटा मान्छेको अर्कोमा छिटो सर्न सक्छ कि सेक्सुअल रुटबाट चाहिँ भाइरस सर्न सक्छ धेरै छिटो चाहिँ भन्नु त? भनेर त्यो मोस्ट कमनली के भइरहन्छ त भन्नु त? मोस्ट कमनली के हुन्छ त? सेक्सुअल रुटबाट सर्छ कि सर्दैन भन्नु त?
सेक्सुअल रुटबाट।
है ल, भनेपछि यसमा तपाईँले नझुक्नु है।
सेक्सुअल रुटबाट सर्ने हो।
सर्न सक्ने जुन पोटेन्सियल हुन्छ, सम्भावना चाहिँ कसको बढी हुन्छ त भन्दाखेरि चाहिँ रगतको हुन्छ। यद्यपि रगत के छ तपाईँको चाहिँ मान्छेको हामीले के छ ब्लड ट्रान्सफ्युजन त्यत्तिकै सार्दैनौँ होइन, अब चेक गरेर गरिन्छ। त्यही भएर के छ त मोस्ट कमनली हुने गरेको चाहिँ रुट के रहेछ भन्नु त? मोस्ट कमनली हुने गरेको के छ त भन्नु न? मोस्ट कमनली हुने गरेको चाहिँ सेक्सुअल रुटबाट हुन्छ।
सेक्सुअल ट्रान्समिसन route.
यसमा झुकिनुहुन्न तपाईँहरू, झुकिनुहुन्छ कि झुकिनुहुन्न भन्नु त?
हुँदैन सर।
झुकिनुहुन्न है। ल भेरी गुड। ल अर्को के छ भन्दा चाहिँ एनल सेक्स अथवा चाहिँ होमोसेक्सुअल केसेसमा चाहिँ हाई रिस्क हुन्छ। किन भन्दा तपाईँको चाहिँ अब म्युकोसल के छ ट्रमा भयो भने त्यहाँबाट ब्लड एक्सपोज हुन्छ, फेरि ब्लड आउने बित्तिकै त के भयो भने त त्यो सर्ने चान्स बढी हुन्छ है। अनि हाई के छ लिम्फोइड टिस्यु हुन्छ। ल अब मदर टु चाइल्ड ट्रान्समिसन के छ हाइएस्ट ड्युरिङ डेलिभरी। तपाईँलाई सोधिदिन्छ कुन टाइम, अब क्वेसन कसरी आउँछ भन्दा चाहिँ मदर टु चाइल्ड ट्रान्समिसन कति बेला हुन्छ? पहिलो option first trimester, second trimester, third trimester, during delivery. के भन्नुहोस् तपाईँले? ल भन्नु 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 भन्नु।
During delivery, option B.
अरूको फेरि फरक हुन्छ है, सबैको ड्युरिङ डेलिभरी हुँदैन, त्यो छुट्टा छुट्टै छ, याद गर्नु पर्यो, ठिक छ। यति याद गर्नु भने तपाईँलाई म ग्यारेन्टी दिएर भन्न सक्छु तपाईँलाई यति मध्ये एउटा क्वेसन सियोर सर्ट हो। एकदमै इम्पोर्टेन्ट पोइन्ट एकै पेजमा कन्साइजमा लेखेको छ, यसलाई मिल्छ भने प्रिन्ट गर्नुहोस् है, प्रिन्टर छ भने अथवा कतै गएर प्रिन्ट गर्नुहोस् अथवा लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। यो पेज सबैजनाले के छ त A4 size पेपरमा लेखेर एक पेजमा यसरी नै सानो अक्षरले एकदम राम्रोसँगले त्यो जस्तो पाए त्यस्तै त्यो लथराङ लुथराङ होइन लेखेर सबैजनाले ग्रुप डिस्कसनमा हाल्नुहुन्छ है। जसको आउँदैन म भोलि इन्ट्री दिँदैन। ल त्यसो हुँदा अब तपाईँको के छ ऱ्यापिड फायर हामी अब यहाँ गर्छौँ है। क्वेसन भन्छु म, झ्याप्प मलाई एन्सर भन्नु पऱ्यो। ल सबैजनाले भन्नुहोस् है, म्याक्सिमम भाइरल लोड केमा हुन्छ? ब्लडमा हुन्छ कि सेमिनहरूमा हुन्छ कि के हुन्छ?
ब्लडमा।
म्याक्सिमम भाइरल लोड केमा हुन्छ त?
ब्लडमा।
ब्लडमा हुन्छ पक्कै पनि है। ल त्यसै गरी एलिजा भनेको के छ हाम्रो? स्क्रिन कि कन्फर्मेटरी टेस्ट हो?
Screening test.
Screening test हो, भेरी गुड। ल ओके, अब म इन्डिभिजुअली तपाईँहरूलाई सोध्छु है, इन्डिभिजुअली सोध्छु। ल काजलजीले मलाई भनिदिनुहोस् एलिजाको फुल फर्म के हो? काजल मण्डलजी, आउँछ भने आउँछ, आउँदैन भने आउँदैन भन्नु, केही फरक पर्दैन, तर माइक अन गरेर भनिहाल्नुहोस्। थाहा छ कि छैन तपाईँलाई? ट्राई गर्नु, केही फरक पर्दैन। ल यो भन्नु, यति भनिदिनु काजलजी, यो स्क्रिनिङ कि कन्फर्मेटरी टेस्ट हो?
स्क्रिनिङ।
भेरी गुड, ल नाइस ट्राई है त, स्क्रिनिङ टेस्ट। ल भेरी गुड। ल अब कसले भन्नुहुन्छ भन्दाखेरि चाहिँ अभिषेक सिंहजीले भनिदिनुहुन्छ मलाई। ल एलिजाको फुल फर्म भनिदिनु त।
सर म त अहिले भर्खरै जोइन भएको छु सर।
ल आदित्यजी भन्नुहोस्। इन्जाइम, आदित्यजी भन्नु। ल पुनमजीले भन्नुहुन्छ।
Enzyme linked immunosorbent assay.
Very good, immunosorbent assay. ल पुनमजी मलाई भनिदिनु त, स्क्रिनिङ टेस्ट भनेको चाहिँ कस्तो खालको टेस्टलाई स्क्रिनिङ टेस्ट भनेर भन्छौँ हामीले?
अर्ली डायग्नोसिस गर्नको लागि।
हो, अब यही मात्रै गरेर हामीले चाहिँ पूर्ण रूपमा चाहिँ यो रोग लागेको भनेर भन्न सक्छौँ कि सक्दैनौँ त?
सक्दैनौँ सर।
त्यसो भएदेखि कन्फर्मेटरीको लागि चाहिँ के गर्ने त भन्नु त?
कन्फर्मेटरीको लागि western blot.
Western blot, very good. ल पुनमजीले नै मलाई दुई तिनवटा कुराको अब एन्सर दिनुहुन्छ है। अब तपाईँले एन्सर भन्नुभयो भने तपाईँले नै सोध्नु पर्यो अब। ल अब मलाई भनिदिनुहोस्, HAART भनेर भन्यौँ नि हामीले, HAART, यसको फुल फर्म के रहेछ?
बिर्से सर यसको त।
हाइली एक्टिभ। ल मैले तपाईँलाई हिन्ट दिएँ, ल भन्नु त्यस पछाडि anti
retroviral therapy.
Very good. ल अब अर्को तपाईँले मलाई याद भएको एउटा यस्तो ड्रग भनिदिनुहोस् जसले चाहिँ प्रेग्नेन्सीमा खायो भने के गर्छ त, बच्चामा सर्नबाट जोगाउने रहेछ। त्यो ड्रगको नाम याद छ हजुरलाई?
नेभिरापिन।
भेरी गुड, नेभिरापिन। ल भनिदिनुहोस् त, प्रेग्नेन्सीमा है त अथवा तपाईँको चाहिँ आमादेखि बच्चामा चाइल्डमा चाहिँ कति बेला चाहिँ सर्ने रहेछ? कुन ट्राइमेस्टरमा कि डेलिभरी बेला कि कति बेला सर्छ?
During delivery.
During delivery, very good. ल, अर्को मलाई भनिदिनुहोस् त, यो एड्स डिफाइनिङ क्यान्सर भन्नु भने के भन्नुहुन्छ हजुरले?
ए एपोसी सार्कोमा कि समथिङ यस्तै के थियो।
एबाट आउँछ, ल भन्नुहोस्।
क्यापोसी सार्कोमा।
भन्नु। भेरी गुड, क्यापोसी सार्कोमा। लास्ट क्वेसन तपाईँलाई, यो ह्युमन हर्पिस भाइरस कतिमा पर्छ यो 1देखि 8सम्म?
सार्कोमा। यो 8मा।
8मा, एक्सिलेन्ट। ल, तपाईँको नाम पक्का निस्किन्छ है काजलजी। ल, भेरी गुड। ल, बोल्ने गर्नुहोस् है, सरी पुनमजी। ल, ओके। अब अर्को एकजना म कसैलाई भन्दैछु, तपाईँले माइक अन गरेर मलाई भनिदिनुहोस् है त। ल, निता चौधरीजी, हजुरले म एकदम सिम्पल क्वेसन सोध्छु, त्यस्तो तपाईँलाई गाह्रो छैन। मेरो सामान्य क्वेसन के छ भन्दाखेरि चाहिँ, ल भनिदिनुहोस् त, यसको तपाईँको चाहिँ हामीले वास्टिङ सिन्ड्रोम भन्यौँ नि, त्यसमा वेट लस भनेको छ, कति पर्सेन्टभन्दा बढी वेट लस हुन्छ त्यसमा भन्नु त?
हजुर सर।
हामीले के भन्यौँ भन्दाखेरि चाहिँ एड्सलाई चाहिँ के भनेको छ भन्नु त? वास्टिङ सिन्ड्रोम हुन्छ होइन। यसमा तिनवटा कुरा हुन्छ। पहिलो कुरा चाहिँ के छ त? वेट लस हुन्छ, हो किन भन्नु त?
हजुर सर।
वेट लस हुन्छ। त्यो वेट लस कतिभन्दा बढी पर्सेन्टेज हुन्छ शरीरमा भन्नु त? त्यो चाहिँ मोर देन 10% हुने रहेछ। कति रहेछ भन्नु त? मोर देन 10% हुन्छ। त्यसपछि अरू फिचर के देखिन्छ निताजी भनिदिनु त? अर्को फिचर के देखिन्छ? एउटा वेट लस, अर्को के हुन्छ? डायरिया देखिन्छ है। के अरे भन्नु त? डायरिया। एक्युट कि क्रोनिक हुन्छ निताजी भन्नु त? क्रोनिक। क्रोनिक डायरिया है। क्रोनिक र एक्युटमा के फरक छ निताजी? क्रोनिक भनेको चाहिँ लामो समय हुन्छ होइन त? 3 महिनाभन्दा बढी हुन्छ भने त्यसलाई हामीले क्रोनिक भनेर भन्छौँ होइन। ल, भेरी गुड। अब अर्को कुरा मलाई भनिदिनुहोस् हजुर, एउटा लास्ट यहाँनिर वास्टिङ सिन्ड्रोम, ल सबैजनाले भन्नु त, वास्टिङ सिन्ड्रोममा तपाईँको तिनवटा कुरा हुन्छ, एउटा छुट्यो, के छुट्यो?
Fever.
Fever more than
Fever more than 1 month.
1 month, very good. ल ओके, कसले एन्सर भन्नुहुन्छ ल ह्यान्ड रेज गर्नुहोस्। तपाईँहरूमा कतिको दम रहेछ म हेर्छु। यहीँ मैले अहिले भनेकैबाट म सोध्छु, त्यस्तो गाह्रो बाहिरको कुरा सोध्दैन होला। ह्यान्ड रेज गर्नुहोस्, कसले भन्न चाहनुहुन्छ? पुनमजीको भइसक्यो होला, तपाईँको भइसक्यो, धेरै सोधिसकेँ मैले। ल दिपिका मेहताजी, अरू बेला त खासै बोल्नुहुन्न। ल दिपिकाजी माइक अन गर्नुहोस् त। हेलो दिपिकाजी, हजुर कुन ठाउँबाट हुनुहुन्छ?
इनर्वाबाट।
इनर्वा, भोग्रा नर्सिङ हो?
हजुर सर, इनर्वा सुनसरी उतैतिर छ।
भोग्रातिर होइन त?
हजुर।
भोग्रा गाउँपालिका कि के भन्ने छ नि त्यहाँनिर, के अरे भोग्रा नर्सिङ गाउँपालिका के भन्ने छ? ल ठिक छ, ठिक छ, ओके। ल तपाईँलाई मैले एउटा कुरा के सोधेँ त भन्दाखेरि चाहिँ विन्डो पिरियड भनेको के हो भन्नु त? ट्राई गर्नु न, केही छैन।
र एन्टिबायोटिक प्रोडक्टमा।
ल के को टाइम के भन्नुभयो एकचोटि फेरि भन्नु त? Between infection and antibody production होइन, भेरी गुड। ल एन्टिबडी प्रोडक्सन, ल ओके। त्यसो भएदेखि मलाई अब प्रकाशजीले भनिदिनुहुन्छ है। प्रकाशजीले एउटा कुरा के प्रकाश गरिदिनुहोस् त हामीलाई भन्दाखेरि चाहिँ most common transmission world wide चाहिँ कुन रुटबाट भइरहेको रहेछ भन्नु त? Most common transmission?
Sir sexually.
Sexual route.
Sexual route हो। ल त्यसो भएदेखि मलाई भनिदिनुहोस् त, यो हाम्रो जुन एचआइभी भाइरस छ, यो भाइरसलाई हामीले चाहिँ अर्को के नामले चिनेको छौँ होला भनिदिनु त प्रकाशजी?
अर्को नाम सर भाइरसको?
हजुर।
डिजिजको सर?
डिजिज त एड्स भयो होइन, भाइरस जुन हाम्रो एचआइभी भन्ने छ यसको अर्को नाम चाहिँ के छ त? हामीले के पढेको छौँ?
रेट्रोभाइरस।
Very good. अब तपाईँलाई मैले किन भनेर सोध्यो भने एन्सर भन्न सक्नुहुन्छ?
रेट्रो किन भने भनेर सर?
हजुर, रेट्रो भनेको के हो शब्दको अर्थ?
रेट्रो।
ब्याक होइन त, पछाडि।
ब्याक।
होइन भन्छ के छ त? नर्मल्ली डिएनएबाट साथीहरू आरएनए बन्छ कि, तर यसमा के हुन्छ? आरएनएबाट डिएनए बनिदिन्छ। त्यही भएर के छ? ब्याक जान्छ कि, बुझ्नुभयो? त्यही भएर के छ? रेट्रो भाइरस भनेको है। ल, यो डिएनए कि आरएनए भाइरस होला यो भन्नु त?
RNA virus sir.
RNA.
RNA virus, very good. ल ओके, अब last but not the least, प्रकाशजीले मलाई एउटा कुरा के भनिदिनु त भन्दाखेरि यो जुन भाइरस छ यसले कुन सेललाई टार्गेट गर्ने छ भन्नु त?
CD4 T helper cell.
Very good है, CD4 T helper सेललाई टार्गेट गर्छ। Very good. ल अब एउटा लास्ट क्वेसन सोधौँ, यो मच्छरबाट त्यसरी इन्सेक्ट बाइटबाट सर्छ त भन्नु त?
सर्दैन।
सर्दैन। Very good. ल ओके, भनेपछि यहाँबाट लगभग यो कुराहरू हजुरले यहीँ धेरै कुरा त याद भयो होला, अलिकति रिभिजन गरेपछि याद हुन्छ है। यतिसम्म बुझ्यो साथीहरू भन्नु त? खै त यत्रोमा घाँटी सुकाउने तपाईँहरूले यास कि नो त्यो पनि भन्नुहुन्न?
Yes sir.
बुझ्यो सर, बुझ्यो सर।
ल भेरी गुड। त्यसो भए अब एउटा सानो एमसिक्यू छ, यसलाई हामी डिल गरौँ है। ल, which of the following opportunistic fungal infection are seen in AIDS भनेको छ। ल सबैले आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर एन्सर भन्नुहोस्। क्यान्डिडा, क्रिप्टोकोकस, कोकिडोइड्स भनेको छ। यदि केही आएन, अप्सनमा अल छ, तपाईँले केमा टिक लाउने?
अलमा लाउने।
अलमा टिक लाउने। ठिक छ, पक्कै पनि के एन्सर हो त यो? हो भनेपछि यसको हाम्रो एन्सर के हुन्छ है? क्यान्डिडाले पनि गर्छ। जहिले पनि इम्युनिटी कमजोर भएको बेलामा फङ्गल इन्फेक्सनको ग्रोथ हुन्छ साथीहरू है। ठिक छ, अपर्चुनिस्टिक भनेको छ। अपर्चुनिस्टिक भन्ने शब्दको यसको अर्थ के छ भन्नु त? किन अपर्चुनिस्टिक भन्यो यसमा?
सर त्यो इम्युनिटी कम्प्रेस भएको बेलामा।
मौका ताकिरहेको हुन्छ।
जस्तै हेर्नु न, तपाईँलाई दुःख परेको बेलामा त्यति बेला के छ, मौका छोपेर अरू मान्छेले के छ तपाईँलाई चाहिँ अझ दबाउने प्रयास गर्यो अरे भने के हुन्छ? अरू बेला नर्मल अवस्थामा त तपाईँले डिफेन्स गर्न सक्नुहुन्छ, तपाईँ आफै दुखी भएको बेला के हुन्छ भन्नु त? तपाईँलाई अरूले एट्याक गर्न सजिलो हुन्छ हुँदैन भन्नु त? हुन्छ है।
Yes, sir.
ल भनेपछि के छ भन्दा तपाईँको शरीर पहिल्यै विक छ, इम्युनिटी के छ त एकदमै सप्रेस भइसकेको छ भने त्यति बेला के हुन्छ? अरू फर्दर के छ हाम्रो माइक्रो अर्ग्यानिजमहरूले एट्याक गर्न सजिलो हुन्छ। त्यति बेला के हुन्छ? फङ्गल इन्फेक्सनको ग्रोथ हुन्छ है। ठिक छ, ल भेरी गुड। यो कुरा पनि याद गर्नुहोस् है। न्युमोसिस्टिस करिनीले न्युमोनिया गराइरहेछ, क्रिप्टोस्पोरिडियमले डायरिया गराइरहेछ है। ल ओके, अर्को प्रश्न छ यतातिर, ध्यान दिएर हेर्नुहोस् है, यस्तो पनि सोध्न सक्छ। Which device will you prefer for a permanently sterilized couple when both partners are living with HIV AIDS? सुन्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा चाहिँ दुइटै पार्टनरलाई के छ त भन्नु त? दुइटै पार्टनर के छ त भन्दा चाहिँ उनीहरू चाहिँ के छ सेक्सुअली एक्टिभ छन्। अब भनेपछि तपाईँ के छ त पार्टनरलाई चाहिँ के छ त एचआइभी एड्स भएको छ र पर्मानेन्टली स्टेरिलाइज भनेको के छ भने त भ्यासेक्टोमी गरेको छ अरे भने त्यति बेला तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्? भन्नेको कुन डिभाइस प्रयोग गर्ने तपाईँले चाहिँ सल्लाह दिनुहुन्छ? कुनै पनि डिभाइस प्रयोग नगर्ने, कन्डम, ओसिपी, डिपोप्रोभेरा। ल भन्नुहोस् एन्सर के हुन्छ?
कन्डम।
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 मलाई अरू नै भन्नुहुन्छ जस्तो लागेको थियो, तर सबैले एकदमै राइट एन्सर भन्नुभयो। Very good. ल किन भनेर भन्न सक्नुहुन्छ कि त्यत्तिकै मन लागेर भन्नुभयो?
यो ब्यारियर मेथड हो नि त, one and only device that protect from STI.
Very good, एकदम सुन्नुहोस् है। अब पर्मानेन्ट स्टेरिलाइजेसन गरेर एउटा कुराबाट के बच्यो भन्दाखेरि के छ भने त बच्चा जन्मिँदैन अथवा के छ भने त फर्टिलाइजेसन हुँदैन होला, त्यो कुरा त ठिक छ। तर साथीहरू के अरे भन्नु त, तर के अरे भन्नु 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 तर कुरा के छ भन्दाखेरि यसले इन्फेक्सनबाट त के छ भन्नु त, इन्फेक्सनबाट त जोगाउँछ त भन्नु त।
जोगाउँदैन।
अर्को भनेको यदि भ्यासेक्टोमी गरेको छ भने स्पर्म नआउने हो कि सेमेन नआउने हो भन्नु त?
स्पर्म नआउने हो।
स्पर्म चाहिँ नआउने हो नि त। जस्तै तपाईँको के छ भन्दा चाहिँ यो चाहिँ पोखरी भयो, के अरे भन्नु त, पोखरी भयो। पोखरीभित्र के छ, के छ साथीहरू?
पानी।
पानी।
पानी त छ, माछा छ के, के अरे भन्नु त, पोखरीभित्र माछा छ भने हेर्नुहोस् है, यो माछा भनेको स्पर्म हो। अब यो पोखरीको पानी जुन छ त्यो के छ भन्नु त, सेमेन, इन्क्लुडिङ यो माछा, ठिक छ। भनेपछि के छ भन्नु त, अब हेर्नु, यो माछा सबै मर्यो रे, माछा मरेर पोखरी सुक्छ?
सुक्दैन।
सुक्दैन। भनेपछि हाम्रो भ्यासेक्टोमी गर्नु भने के छ भन्नु त, यो माछालाई आउन नदिनु हो, सामान्य भाषामा भन्नुपर्दा है। अब बुझ्नेले के छ तपाईँको चाहिँ बुझ्नु भयो होला, ठिक छ। भनेको के छ त, भ्यासेक्टोमी गरेर स्पर्म आएन, यद्यपि के हुन्छ, सेमेन त आउँछ नि त, हो किन भन्नु न। त्यसो भएदेखि इजाकुलेसन हुन्छ कि हुँदैन त? हुन्छ। ल त्यसो भए अब पढौँ है। Even in permanently sterilized HIV positive couple, condom use is essential because it prevents reinfection or superinfection with a different or drug resistant HIV strains and protect against transmission of other sexually transmitted disease. होइन, भनेपछि के छ भन्दा चाहिँ यदि अब उसमा एचआइभी भन्ने जुन भाइरस छ त्यसको डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेन हुन्छ नि त। एचआइभी भन्यो सकियो त होइन होला, यसको पनि डिफ्रेन्ट स्ट्रेन हुन्छ है। यदि एउटा मेल पार्टनरलाई के छ एउटा स्ट्रेन छ, एकदम डेन्जरस स्ट्रेन छ, फिमेललाई छैन अरे भने के हुन्छ यो त सर्ने चान्स त स्टिल भयो नि त। त्यसो हुँदाखेरि के छ भन्दाखेरि चाहिँ यो बेरियर मेथड स्टिल चाहिन्छ। यस्तो खालको क्वेसन आयो भने के बुझ्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ यसमा के बुझ्ने त, हाम्रो बेरियर मेथडको आवश्यकता रहेछ। भनेपछि निड के छ भने त स्टिल भनौँ, स्टिल निड बेरियर मेथड। अब यस्तै खालको क्वेसन सोधेर हेर्नु है, एकदम हेल्दी के छ पार्टनर, दुइटै मेललाई पनि फिमेललाई पनि के छ कुनै रोग छैन, बच्चा जन्माउनु पर्ने जन्माइसक्यो, अब तपाईँले कुन प्रयोग गर्नको लागि के छ भन्नु त सल्लाह दिनुहुन्छ, ल भन्नुहोस्, भन्नु त।
डिपो।
मैले तपाईँले एउटा कुरा के छुट्याएँ भन्दा चाहिँ त्यो फिमेलको मेनोपज भइसकेको छ।
मेनोपज आइयुसिडी। आइयुसिडी।
मेनोपज भइसकेको छ भने के छ कुनै पनि डिभाइसको आवश्यकता पर्दैन यदि हेल्दी के छ त पार्टनर छन् भने है, ठिक छ। ठिक छ। अब मेनोपजै भइसकेको छ भने के छ रिप्रोडक्टिभ लाइफ नै उसको सकिसकेको छ है। अब एउटा सानो क्वेसन छ, जति लामो क्वेसन त्यति सजिलो हुन्छ साथीहरू है। त्यसो ठुलो क्वेसन देखेर आत्तिने होइन, जति ठुलो क्वेसन त्यति सजिलो। ल 36 year old HIV, किन भन्दा क्वेसन घुमाउन खोजेको जस्तो मात्रै गरेको, तर के छ यसको गुरी के हुन्छ त सजिलो हुन्छ है। ल ध्यान दिनुहोस् है। A 36-year-old HIV positive patient present with multiple violaceous plaque on the skin and oral mucosa भनेपछि के छ त एचआइभी भयो र उसलाई के छ छालाको समस्या भइरहेछ है। Histopathology shows spindle shaped cells forming slit like vascular spaces. Which of the following is the most specific etiological factor responsible for this malignancy? अब हेर्नु, यति कुरा बुझ्नु, एचआइभी भएको छ, छालामा समस्या देख्यो, क्यान्सर भयो, मेलिग्नेन्सी है। अब त्यसो भएदेखि कसले गरायो भनेर अलिक घुमाएर भन्न खोजेको छ क्या, तपाईँलाई थाहा छ नि त यो क्यापोसी सार्कोमा भन्ने होइन। ल इप्स्टिन बार भाइरस यो चट्ट काटिदिनुहोस्, हो त, हो त साथीहरू? होइन। Human herpes virus 8 inducing, अब यो अनेक घुमाउँछ क्या, तर तपाईँले मुख्य पक्लिसन एचएचबी 8ले सही कुरा यहाँ गरिसक्यो भन्ने कुरा यहाँ बुझिसक्नुभयो तपाईँले। ल यसलाई एकछिन छोडिदिउँ है, यो हाम्रो सही एन्सर हुन सक्ने सम्भावना अधिकतम छ। साइटोमेगालो भाइरस यसलाई के गर्ने? यो पनि होइन। ह्युमन प्यापिलोमा भाइरस के छ यसले तपाईँ गराएको पनि होइन। भनेपछि एन्सर हाम्रो के रहेछ, जति घुमाए पनि के छ त एचएचबी 8 मेलिग्नेन्सी क्यापोसी सार्कोमा कुरा गर्न खोजेको। क्वेसन यसरी घुमाएर आउन सक्छ, तर कन्सेप्ट छ भने तपाईँले यो सल्भ गर्न सक्नुहुन्छ कि उनीहरूलाई सबैले भन्नुहोस्, सकिन्छ? सकिन्छ। एचआइभी देख्ने बित्तिकै कि त क्यापोसी सार्कोमा खोज्ने कि त एचएचबी 8 खोज्ने है, यसमा तपाईँ झुक्किन हुँदैन, ठिक छ। ल अब अर्को क्वेसनतिर जाऊँ। The period during which a person is infected with HIV but anti भनेपछि टाइम ग्याप साथीहरू, टाइम ग्याप के छ त इन्फेक्सनदेखि एन्टिबडी प्रोडक्सन, सिधा ल झ्यामै भनिहाल्नुहोस् ल सबैले।
Window period.
गाह्रो कि सजिलो ल भन्नुहोस्, गाह्रो कि सजिलो यो क्वेसन?
सजिलो।
सजिलो छ है। अब जानेको छैन भने के हुन्छ, गाह्रो हुन्छ। ल त्यसो के छ तपाईँको चाहिँ 2 देखि के छ 12 हप्ता तपाईँको हुने भयो। भेरी गुड। ल अब अझै एउटा क्वेसन छ, क्वेसन गरौँ है, ठिक छ। ल 24 वर्षको केटा छ के छ men present with 3 weeks after unprotected sexual intercourse with anxiety about HIV infection. Sexual intercourse भएको छ 3 हप्तापछि है, 3 विक्स लेटर के छ त उसलाई तपाईँको एचआइभी इन्फेक्सन भयो कि भनेर डरले आयो। His HIV antibody test is negative भनेपछि यसले पनि त्यही के छ विन्डो पिरियडको कुरा गर्न खोजेको छ हेर्नु है, ठिक छ। अब के छ but laboratory evaluation छ high plasma viral load this condition भनेपछि के छ इन्फेक्सनदेखि के छ एन्टिबायोटिक प्रोडक्सन स्टिल उसको भइसकेको छैन, विन्डो पिरियडको कुरा गर्न खोजिरहेछ। Latent phase of HIV infection हो कि window period with high viremia हो कि, यसमा कुनै शङ्कै छैन, विन्डो पिरियड हो यो। के भन्नु त कुन पिरियड हो यो? विन्डो पिरियड हो। किन भन्दाखेरि तपाईँको एचआइभी एन्टिबडी टेस्ट के छ त? नेगेटिभ छ कि छैन भन्नु न। किन त बिचको फेजमा के विन्डो पिरियडमा त नेगेटिभ नै हुने हो नि त, ठिक छ। अनि भाइरल लोड हाई छ भने के छ? एन्टिजेन तपाईँको के छ त शरीरमा उसको चाहिँ के छ त इन्ट्रोड्युस के भइसकेको छ भने त भइसक्यो, उसमा चाहिँ गइसकेको छ। इन्फेक्सन भएदेखि एन्टिबडी प्रोडक्सन, यसमा कुनै गाह्रो छ? छैन। विन्डो पिरियड है। क्वेसन अलिकति घुमाउन खोज्छ है, तपाईँले सिधा सजिलै त कसले बनाइदिन्छ त भन्नु त? सजिलै गर्ने भयो त सबैले गरिहाल्छ नि त, अलिकति घुमाउँछ तर के छ त नआत्तिने, ठ्याक्क आफूले जानेको कुरा पक्रिन खोज्ने है। ल, AIDS virus HIV selectively kills, अब ठ्याक्कै भनिदिनु यो गाह्रो छ त? छैन।
Helper
CD4 helper T cell. ल है, तपाईँले एमसिक्यू गराएन भन्नुहुन्थ्यो मलाई, एमसिक्यू भइरहेछ कि छैन ल भन्नु त? मैले तपाईँको विकली टेस्ट एउटा लिएको थिएँ, त्यसमा फिडब्याक के रहेछ त भन्दाखेरि चाहिँ एमसिक्यू अझै गराउनु पर्यो भनेर आएको थियो एमसिक्यू, त्यही भएर मैले अलिकति एड गरिरहेको छु है। Efficiency of transmission of AIDS through sharing of needle syringes भनेको छ।
0.01% to 0.1%.
0.01%.
ABCD ल ठ्याक्कै भन्नुहोस्।
Option A.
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 ल हेर त, कन्फिडेन्टको साथ छ क्या फेरि। एन्सर के हुन्छ?
निडल 0.3 हुन्छ निडलबाट।
0.3 हुन्छ। एकजनाले त्यत्रो कन्फिडेन्टको साथ भनेपछि के लाग्छ भने पक्कै पनि यसले जानेरै भनेको होला, यही भनिदिउँ एन्सर होइन। भेरी गुड, ल त्यस्तै गर्नुपर्छ। के छ भन्दाखेरि तपाईँको चाहिँ सेक्सुअल ट्रान्समिसनबाट के हुन्छ 0.01 देखि 1%, यो चाहिँ सेक्सुअल ट्रान्समिसनको हो। क्वेसनले तपाईँले के सोधेको छ? निडल सेयरिङ भनेको छ है, नझुकिनुहोस् ल, ठिक छ। केही छैन, मिस्टेक यहाँ गर्नुहोस् तर त्यो हाम्रो एनएचपिसीको कम्प्युटरवाला इक्जाममा चाहिँ नगरिदिनुहोस्। सेयरिङ निडलबाट के हुन्छ 0.3 हुन्छ है। ब्लडबाट के हुन्छ त भन्नु त 90% हुन्छ। अघि भर्खर हामीले हेरेको ब्लडबाट के छ भने त ब्लडवाला कुरामा हामीले के हेर्छौँ? म्याक्सिमम भाइरल लोड हो किन भन्नु त? म्याक्सिमम भाइरल लोड अथवा के छ त सोर्स है। ल अब अर्को के छ त मदर टु चाइल्ड ट्रान्समिसनमा कति हुनेछ भन्नु त? मदर टु चाइल्ड ट्रान्समिसन त 3% है, ठिक छ। ल भेरी गुड। अझै अर्को क्वेसन गरौँ, हामी थाकेको छैनौँ। के छ, हामी थाकेको छौँ कि छैनौँ साथीहरू भन्नु त?
छैन।
लास्ट क्वेसन है एचआइभीको लागि, यो हेरेर हामी बिदाई गर्छौँ। Progressive loss of which immune cells in HIV infection leads to impairment of both cell mediated पनि ह्युमोरल पनि भन्छ। के छ भने त लिम्फोसाइट हाम्रो दुईटा हुन्छ। लिम्फोसाइट कतिवटा हुन्छ हाम्रो?
दुईटा,
एउटा टी अर्को बी। ल भन्नु, एनाटोमी पढ्नु भएको छ तपाईँहरूलाई है। टी लिम्फोसाइटले तपाईँको सेलुलर इम्युनिटी दिने हो कि ह्युमोरल इम्युनिटी दिने हो?
टीले cellular immunity.
Very good है, सेलुलर।
बीले
के मेडिएटेड भन्ने, के मेडिएटेड भन्छ भने त सेल मेडिएटेड। अब डाइरेक्ट एन्टिबडी प्रोडक्सन चाहिँ कसले गर्छ भन्नु त? एन्टिबडी
प्रोडक्सन ह्युमरल इम्युनिटी।
त्यही भएर यसलाई कुन इम्युनिटी भन्छ भन्नु त? ह्युमोरल है। ह्युमोरल भनेको चाहिँ के छ त? ह्युमोरल भनेको चाहिँ डाइरेक्ट एन्टिबडी प्रोडक्सन गर्ने भन्छ। ल अब क्वेसन छ हाम्रो है, progressive loss of which immune cells in HIV infection leads to impairment of both cell mediated and humoral immunity. ल भन्नुहोस्। फेरि पनि के छ, झुक्किने कुरै छैन के। Helper T cell, CD4 cell है, जानेको कुरा के छ त्यही लाउने हो नि त, नथाहा पाएको त कसरी एन्सर लाउने त है। भनेपछि यहाँसम्म के छ कुरा अलि अलि बुझ्यो कि बुझेन साथीहरूलाई भन्नुहोस्।
यस सर।
बुझ्यो सर।
ल 100मा आफूले आफूलाई स्कोर दिनु, कति पर्सेन्ट बुझ्नुभयो?
80।
70 to 85.
100 कसैले पनि नभन्नुहोस्, किन भन्दाखेरि 100 यहीँ बुझ्यो भने के हुन्छ त भन्दा चाहिँ त्यो चाहिँ के भन्नु त, त्यो चाहिँ गफ हो साथीहरू, बुझ्नु भएन? त्यस्तो चाहिँ हुँदैन, किन भन्दाखेरि चाहिँ यहीँको यहीँ याद भयो भने त नि त्यो त जिनियस भइहाल्यो त नि, गएर एकचोटि हेर्नुपर्छ है। ल ओके, अब अर्को कुरा तपाईँ के छ भन्दाखेरि चाहिँ नेपालमा सबैभन्दा most common sexually transmitted disease HIV हो कि होइन साथीहरू भन्नु त?
गोनोरिया। गोनोरिया।
एक दुईजनाले हो भनिदिनुहोस् त।
होइन सर, गोनोरिया।
भेरी गुड है त। ल भने पछाडि के छ भन्दा चाहिँ one of the most common के छ sexually transmitted disease in Nepal भन्यो भने तपाईँले गोनोरियामा झ्यापे लगाइदिने है। यसको कजेटिभ एजेन्ट के होला? गोनोरिया कसले गराउँछ?
निजेरिया गोनोरिया।
नाम हेर्नु न, यो क्वेसन मिस्टेक गर्यो भने त्यो मान्छे फेल हुन्छ हुँदैन? ल भन्नु त।
हुन्छ सर।
गोनरिया, गोनरी नामले भनिरहेछ है। कोही कोही बेला के लाग्छ भने पक्कै पनि यो मलाई झुक्क्याउन दिएको हुनसक्छ, गोनरिया गोनरी यो त होइन होला जस्तो लाग्ला के है। नपढेको छ भने त के हुन्छ, दिमाग धेरै चल्छ नि त, पढेको छ भने पो यो ठ्याक्कै यो भन्ने हुन्छ त।
अब पढेको छैन भने के लाग्छ, यो क्वेसनले मलाई के छ त, यो अप्सन तपाईँको चाहिँ झुक्याउन दिइरहेको छ, यस्तो सजिलो त दिएको होइन होला, गोनोरिया यता गोनोरिया भनेपछि यो चाहिँ होइन होला, त्यसमा अर्को चाहिँ होला भनेर अर्कोमा लाउनु होला। त्यस्तो नगर्ने है, सिल्ली मिस्टेक हुन्छ त्यस्तो है। ल, गोनोरिया भनेको चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हामीलाई थाहा छ, यो चाहिँ निसेरिया गोनोरियाले गराउँछ। यो चाहिँ ग्राम नेगेटिभ के छ त डिप्लोकोकस भन्ने कुरा छ। यसमा तपाईँको चाहिँ याद गर्नु पर्यो। इन्क्युबेसन पिरियड कति हुन्छ भन्नु त? इन्क्युबेसन पिरियड कति हुन्छ हाम्रो?
1 देखि 5 दिन।
2 to 10 days.
2 to 10 days हुन्छ। भेरी गुड है। अब सेक्सुअली ट्रान्समिट हुन्छ, यसमा केही भन्नु पर्दैन। अब मेल र फिमेलमा दुईटा फरक कुरा है। मेलमा आफ्नो सिस्टम अनुसारको फिचर देखिन्छ, हो किन भन्नु न? मेलमा चाहिँ अब तपाईँको भजनाइटिस हुन्छ, सर्भिसाइटिस हुन्छ मेलमा भन्नु त? हुँदैन। भनेपछि के छ त? मेलमा भएको के हो? युरेथ्रा त हो नि त। भनेपछि के छ त? युरेथ्रल डिस्चार्ज देखिन्छ है। अरू के हुन्छ भने चाहिँ मिक्चुरेसन के हुन्छ, छिटो छिटो हुन्छ। अब फिमेलमा के छ? भजाइनल डिस्चार्ज, भजनाइटिस, सर्भिसाइटिस, युरेथ्राइटिस, यिनै कुराहरू हुन्छन् है। अब के छ त? पेल्भिक इन्फ्लामेटरी डिजिजहरू पनि हुनसक्छ। बच्चामा पनि एउटा हुन्छ याद गर्नुपर्ने, नियोनेटल के हुन्छ भने त गोनोरिया भन्ने हुन्छ है, ठिक छ। अब बच्चामा के हुन्छ भन्दा चाहिँ कन्जङ्टिभाइटिसहरू देखिन्छ है। अप्थाल्मिया नियोनेट्रम ध्यान दिनुपर्ने, point to be noted. Ophthalmia neonatorum कसले गराउँछ भन्दाखेरि चाहिँ गोनोरियामा हुन्छ है, ठिक छ। निसेरिया गोनोरियाले चाहिँ गराउने हो। कम्प्लिकेसन के छ? पिआइडी हुन्छ, इन्फर्टिलिटी हुन्छ, इक्टोपिक प्रेग्नेन्सी हुनसक्छ है। अर्को के छ? गोनोकोकल इन्फेक्सन हुनसक्छ, नियोनेटल ब्लाइन्डनेस हुनसक्छ है। भनेपछि बच्चा जन्मिए पछाडि यदि के छ निसेरिया गोनरी छ भने त्यसले के गर्छ बच्चाको भन्नु त आँखामा चाहिँ समस्या गराउँछ, ठिक छ। के भन्नु त आँखामा के छ त समस्या चाहिँ गराएको हुन्छ, ठिक छ। यसको डायग्नोसिस कसरी गर्छौँ भन्छ है। यसको डायग्नोसिस के छ भन्दा चाहिँ हाम्रो तपाईँको चाहिँ एनएएटी भन्ने हुन्छ, न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्टबाट गर्छ। यो चाहिँ के छ त मोस्ट सेन्सिटिभ पनि हो, स्पेसिफिक पनि हो। ल सबैले भन्नु त के रहेछ हाम्रो गोनोरियालाई डायग्नोसिस गर्ने टेस्टको नाम के रहेछ भन्नु त?
NAAT.
NAAT, very good है। Nucleic acid amplification test, nucleic acid amplification test, very good. ल यसको ड्रग अफ चोइस के छ साथीहरू? ड्रग अफ चोइस के छ?
सेफ्ट्राक्जोन।
सेफ्ट्राक्जोन छ। अप्थाल्मिया न्युनेट्रममा के दिनुहुन्छ? सेफ्ट्राक्जोन दिनुहुन्छ है। ल भनेपछि के छ प्रेग्नेन्ट प्रिभेन्सन के छ त? अब सेफ सेक्सुअल प्र्याक्टिसहरू गर्ने भन्ने कुराहरू भए। इम्पोर्टेन्ट डिफ्रेन्सियलिटिज अब हेर्नु है, ट्राइकोमोनियासिस भएको बेला जहिले पनि यो तपाईँलाई मलाई थाहा छ, तपाईँले के छ त सर्जरीमा पढिसक्नु भएको छ। ट्राइकोमोनियासिसमा के हुन्छ? ग्रिनिस येलोइस डिस्चार्ज हुन्छ। के भन्नु त? ग्रिनिस येलोइस डिस्चार्ज, यसलाई के भन्छ? स्ट्रबेरी सर्भिक्स भनेर केलाई भन्छ भन्नु त? ट्राइकोमोनियासिसलाई भन्छ। Very good. अब यो क्लाइमेडिया भनेको कस्तो हुन्छ? क्लाइमेडियामा कस्तो हुन्छ? म्युकोइड क्लाउडी डिस्चार्ज हुन्छ, ठिक छ, त्यस्तो हुन्छ, ठिक छ। अनि कर्डी चिज डिस्चार्ज के भन्छ?
क्यान्डिडियासिस।
CANDIDIASIS होइन। टिपिकल यस्तो कुरा तपाईँले पढाउनु भएको छ, त्यहाँबाट चाहिँ हेर्नु पर्यो, ठिक छ। भनेपछि के छ त गोनोरियाको कुरा हामीले चाहिँ यो गऱ्यौँ। ल ओके, गोनोरियालाई हामीले एकचोटि रिभिजन गर्न पर्यो अरे भने गोनोरियाको इन्क्युबेसन पिरियड कति रहेछ सबैजनाले भनिदिनु त। गोनोरियाको इन्क्युबेसन पिरियड कति रहेछ?
2 देखि 10 दिन।
2 to 10 days.
ल गोनोरियालाई तपाईँले डायग्नोसिस गर्नको लागि कुन टेस्टको प्रयोग गर्नुहुन्छ?
Nucleic acid amplification test.
Nucleic acid amplification.
Very good. ल त्यसो यसको ड्रग अफ चोइस के रहेछ साथीहरू भन्नु त?
सेफ्ट्रियाक्सोन।
सेफ्ट्राक्सोन है, भेरी गुड। ल अब तपाईँले एउटा भिआइपी डिजिज भनेको कुन हो भनेर भन्नु भने के भन्नुहुन्छ?
सिफिलिस।
सिफिलिस।
भिआइपी है, भेरी के छ भन्नु त इन्फेक्सियस, तपाईँ के छ तपाईँको चाहिँ डिजिज भनेर भन्छ होइन हामीले। ल अब यो भिआइपी भनेको के छ? भिआइपी डिजिज भनेको के रहेछ त? सिफिलिस रहेछ होइन। सिफिलिसलाई के भन्छ? भिरिङ्गी भन्छ होइन। यसको कजेटिभ एजेन्ट के होला साथीहरू?
Treponema pallidum.
Treponema pallidum. Pallidum.
Treponema pallidum, very good. ल यसको इन्क्युबेसन पिरियड कति हुन्छ साथीहरू भन्नु त?
सिफिलिसको 9 देखि 90 दिन।
90
Very good. ल त्यसै गरी अर्को हामीले बुझ्न पर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यसको प्राइमेरी स्टेजमा चाहिँ के देख्छौँ हामीले भन्नु त? प्राइमेरी
क्यान्क्री।
स्टेजमा
क्यान्क्री।
क्याङ्कर देख्छौँ होइन,
क्याङ्कर।
क्याङ्कर देख्छौँ, ठिक छ। ल ओके, यो कुरा हजुरले बुझ्न पर्यो। त्यसै गरी सेकेन्डरी सिफिलिसमा हामीले के देख्छौँ त? कोन्डाइलोमा।
कोन्डाइलोमा लाटा।
कोन्डाइलोमा लाटा भन्ने कुरा हामीले देख्छौँ। टर्सरीमा के हुन्छ भन्नु त? टर्सरीमा के हुन्छ भन्नु त? टर्सरीमा के हुन्छ त? गुमाज हुन्छ होइन त?
गुमाज।
गुमाज हुन्छ। अनि कम्प्लिकेसन जहिले पनि के हुन्छ साथीहरू भन्नु त? कम्प्लिकेसन के हुन्छ त?
कार्डियोसिफिलिस, न्युरोसिफिलिस हुन्छ, हुँदैन त? न्युरो, भेरी गुड है, ठिक छ। यो कुरा हजुरले बुझ्नुभयो। सबैभन्दा इम्पोर्टेन्ट सिफिलिसबाट तपाईँ एकदम मन पराउने क्वेसन, यदि क्वेसन सेट गर्न पर्यो भने के सेट गरिन्छ त चाहिँ यसको इन्भेस्टिगेसनबाट के, ठिक छ। स्क्रिनिङको लागि हामीले के गर्छ भन्नु त?
भिडिआरएल।
भिडिआरएल। भिडिआरएलको फुल फर्म भन्नु त?
Venereal disease research laboratory.
Research laboratory test, very good. अब स्पेसिफिक चाहिँ के हुन्छ? Confirmatory.
Confirmatory VDRL.
TPH.
TPH, FTIBS.
ठ्याक्क मुखबाट आएन है।
Yes sir.
ल, टिपिएच, एफटिआइबिएस है। यो मध्ये पनि एउटा ठ्याक्कै छान्नु पर्यो भने चाहिँ?
FTIBS, gold standard, priority one.
Very good है। कन्फर्मेटरी चाहिँ के छ त? यो भयो, ठिक छ। कन्फर्मेटरी अब यो छैन भने त अरू लाउन मिल्यो, तर यो चाहिँ लाउनु पर्यो है हामीले, ठिक छ। अनि यसमा के छ, हामीले तपाईँको चाहिँ ट्रिटमेन्टमा के दिन्छ, ड्रग अफ चोइस भन्नु त? पेनिसिलिन। पेनिसिलिन चाहिँ हामीले दिन्छौँ हो। ल, त्यसो भएदेखि साथीहरू एउटा कुरा के बुझ्नु पर्यो भने सिफिलिस कसले गराउँछ भन्नु त? सिफिलिस कसले गराउँछ अरे? कजेटिभ एजेन्ट ट्रिपोनिमा प्यालिडम है। यो ट्रिपोनिमा प्यालिडम के हुन्छ भन्दा चाहिँ एकदमै कोइल्डवाला हाम्रो स्पाइरोकिट हो। के अरे भन्दा ट्रिपोनिमा प्यालिडम भने के अरे भन्दा स्पाइरो भन्नु त यो तपाईँको चाहिँ स्पाइरो किट हो है। के अरे भन्नु त एकदमै तपाईँको thin coiled spirochete cork screw सेपको हुन्छ। यो चाहिँ ब्याक्टेरिया हो क्या साथीहरू। ट्रिपोनिमा प्यालिडम भनेको के अरे भन्दा
ब्याक्टेरिया।
ब्याक्टेरिया हो। यो चाहिँ कस्तो सेपको हुन्छ भन्नु त? सिओआरके कर्क स्क्रु, कर्क स्क्रु खालको स्पाइरोकिट हुन्छ भन्ने खालको एउटा तपाईँको चाहिँ यो कुरा हामीले बुझ्नु पर्यो। इन्क्युबेसन पिरियड कति हुन्छ? 9देखि 90 दिन। अब हेर्नु, अघि एचआइभी चाहिँ के छ, डेलिभरीको पिरियडमा सरेको थियो। अब यो चाहिँ आमादेखि बच्चामा कति बेला सर्छ ल भन्नु? मदर टु चाइल्ड ट्रान्समिसन कति बेला हुन्छ? थर्ड ट्राइमेस्टरमा। कति बेला गर्नु त? थर्ड ट्राइमेस्टरमा हुन्छ, ठिक छ, भेरी गुड। ल, त्यसो भएदेखि अब तपाईँको चाहिँ बुझ्न पर्छ 4C प्रिभेन्सनको लागि हामीले चारवटा सी हामीले प्रयोग गर्छौँ। त्यो के के हो त भन्दा चाहिँ टेन्सन नलिनु है, मैले जे जे भनेको छु लेखेको छ, अहिले तपाईँले म देखाइहाल्छु। ल, 4C प्रिभेन्सनको लागि के भन्नु त? प्रिभेन्सन एउटा के छ? काउन्सेलिङ। के भन्नु त? काउन्सेलिङ। त्यसमा अर्को के छ त? कन्डम। अरू के छ त? कन्ट्याक्ट ट्रेसिङ, खोजी कार्य। सबैभन्दा यो इम्पोर्टेन्ट यही नै हो है, ठिक छ। अर्को चाहिँ के हुन्छ त? कम्प्लिट ट्रिटमेन्ट। के भन्नु त?
Complete treatment.
Very good है, कम्प्लिट ट्रिटमेन्ट। त्यसो भएदेखि अब के छ यसको तपाईँको चाहिँ भन्दाखेरि चाहिँ हामी यहाँनिर हेर्छौँ, एउटा क्वेसन छ ल। The causative organism of syphilis is Treponema pallidum. तपाईँले सोधेको छैन है, यो एक स्टेप लेभल माथिको क्वेसन हो। What is its shape? अब तपाईँको लागि एकदम सजिलो हो नि त, यो एक स्टेप माथि पनि तपाईँको लागि सजिलो हो। एबिसिडी के हुन्छ सबैले भन्नुहोस्, यो कस्तो खालको ब्याक्टेरिया हो?
Comma shape bacillus.
फेरि मैले यही भने अहिले
Tightly coiled spirochete.
के लेखेको छ यहाँ पढ्न?
Corkscrew.
त्यस्तो उल्टो बोल्यो भने त पाप लाग्छ है साथीहरू, अहिले भर्खरै भनेको छु। ल, एबिसिडी के हुन्छ ल भन्नु?
सी हुन्छ।
जुम गर्न देखिन्छ। ल, के लेखेको छ पढ्नुहोस् त ल, एकैछिन है मेरो। ओके, ठिक छ। सिफिलिस के रहेछ भन्नु त? ट्रिपोनिमा प्यालिडमले गराउने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। अर्को कुरा के हेऱ्यौँ त्यसमा भन्दाखेरि चाहिँ थिन के छ तपाईँको tightly coiled spirochete corkscrew shape, यसमा हामीलाई कुनै पनि सङ्कोच छैन है। भिआइपी डिजिज हो, भर्टिकल ट्रान्समिसन कति बेला हुन्छ? भर्टिकल ट्रान्समिसन भनेको बुझ्नु पर्यो है। यो भनेको के छ भन्नु त? मदर टु चाइल्ड ट्रान्समिसन हो है।
ट्रान्समिसन हो, ठिक छ। यो थर्ड ट्रान्समिसन हुन्छ। एचआइभीमा चाहिँ के हुन्छ भन्नु त? एचआइभीमा चाहिँ
During delivery.
During delivery.
During delivery थियो है। ल, भेरी गुड। ल, प्राइमेरी स्टेजमा के हुन्छ भन्नु त? प्राइमेरीमा के हुन्छ?
क्यान्कर।
Painless
क्याङ्कर। ठ्याक्कै एउटा शब्द याद गरौँ भने यो भन्ने है। सेकेन्ड्रीमा के हुन्छ?
कन्डाइलोमा
लाटा हुन्छ। तपाईँहरू झुकिनुहुन्छ, कन्डाइलोमा एकुमिनाटा भन्ने दिन्छ क्या। कन्डाइलोमा एकुमिनाटा चाहिँ के छ त? एचपिभी, ह्युमन प्यापिलोमा भाइरसले गराउने हो, ठिक छ। यसमा तपाईँले झुकिनु भएन। त्यही भएर तपाईँले के छ त भन्दाखेरि चाहिँ एउटा एमसिक्यू चाहिँ सोधिदिन्छ यसरी। ल हेर्नु है, कन्डाइलोमा एकुमिनाटा is cause. अब कन्डाइलोमा लाटा, यो ट्रिपोनिमा प्यालिडम भन्ने पढ्नु भएको छ, तपाईँले झुकिनुहुन्छ क्या। कन्डाइलोमा मात्रै हेर्ने होइन, कन्डाइलोमा एकुमिनाटा चाहिँ कसले गराउँछ ल भन्नु? एन्सर एबिसिडी के हुन्छ यसमा?
एकुमिनेटा।
Answer C.
Human papilloma virus हुन्छ है यसमा चाहिँ, ठिक छ। यो ट्रिपोनिमा प्यालिडियम दिनको लागि के हुनुपर्छ? कन्डाइलोमा लाटा हुनुपर्छ है, ठिक छ।
लाटा।
लाटो कि बाठो अरे साथीहरू भन्नु त?
लाटा।
लाटा, भेरी गुड। ल, अब सेकेन्डरी हेर्नु है। सेकेन्डरी के छ त भन्दा तपाईँको चाहिँ कन्डाइलोमा लाटा, कन्डाइलोमा एकुमिनाटा भन्यो भने फेरि पनि एचपिभी। ल, टर्सरी जुन छ साथीहरू हेर्नु है, टर्सरी जुन छ, टर्सरीमा चाहिँ के हुन्छ? गोमाज देखिन्छ है। यो चाहिँ के छ? न्युरोसिफिलिस, अरू कार्डियोसिफिलिस तपाईँको कसले गराउँछ। अब न्युरोसिफिलिसमा के हुन्छ त? तपाईँलाई एक स्टेप अलि माथि क्वेसन सोध्यो भने चाहिँ आर्जिल रोबर्टसन पिपिल भनेर चाहिँ याद नगरे पनि भयो। अर्को ओरल लिजन कस्तो हुन्छ त? स्नेल ट्र्याक लिजन देखिन्छ। कसरी भन्नु त? स्नेल ट्र्याक लिजन है। यो प्रत्येक लाइन इम्पोर्टेन्ट छ है। एक पेज यसको पनि हेर्नु है, धेरै छैन। सिफिलिसको झ्याप एक पेज, अरू के छ त? एचआइभी एड्सको एक पेज। भनेपछि यो दुईटा पेज, यो दुई पेज म तपाईँलाई अहिलेलाई के छ नोट अरू पठाउँदिनँ, अरू नोट म तपाईँलाई पठाउँदिनँ, दुईटा पेज पठाउँछु म, टु पेज। के के कुरा भन्नु त? एउटा एचआइभीको, अर्को चाहिँ
सिफिलिस।
सिफिलिस। कहिले मैले जुम इन्ड गर्ने बित्तिकै इमिडिएटली के अरे भन्नु त? Immediately after the Zoom session सबैले इच एन्ड एभ्री वानले के गर्नुपर्छ? दुई पेज तपाईँको लेखेर चाहिँ पठाएर अनि के अरू बल्ल काम गर्नुहोस् है। यो नगर्ने मान्छे के छ त? एनएचपिसी इक्जाममा गाह्रो हुनेवाला छ। अब त्यति भने मैले धेरै भनेन। ल, अरू के छ तपाईँको भन्छ? म्याकुलो प्यापुलर ऱ्यास के छ त भन्नु त? यो तपाईँ केमा देखिन्छ त? सिफिलिसमा तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ देखिन्छ। अरू केमा देखिन्छ? स्मल पक्समा देखिन्छ, स्क्रब टाइफसमा देखिन्छ, मिजल्समा देखिन्छ, रुबेलामा देखिन्छ। स्मल पक्समा मात्रै अथवा तपाईँको मिजल्समा मात्रै म्याकुलो प्यापुलर ऱ्यास देखिन्छ भन्ने होइन है। मिजल्समा म्याकुलो प्यापुलर ऱ्यास देखिन्छ भन्न मिल्यो, तर म्याकुलो प्यापुलर ऱ्यास चाहिँ मिजल्समा मात्र देखिन्छ भन्न चाहिँ मिल्दैन है, ठिक छ। यो चाहिँ सिफिलिसमा पनि देखिन्छ। स्क्रिनिङ के छ भनौँ त? भिडिआरएल। कन्फर्मेटरी के छ भन्नु त? प्रायोरिटी वान जहिले पनि हाम्रो के हुन्छ? यो तपाईँले सोध्छ 100% सोध्ने क्वेसन हो है, एफटिएबिएस। अब प्रायोरिटी टू चाहिँ के छ तपाईँको भन्नु त? यो चाहिँ टिपिएच। तर गोल्ड स्ट्यान्डर्ड भन्छ भने जहिले पनि हाम्रो के हुन्छ त? एफटिएबिएस। हेर्नु न, FTABS first priority, F for FTA, F for first. ल, ड्रग अफ चोइस के हुन्छ? बेन्जाथिन पेनिसिलिन। अब 4S 4C के के रहेछ भन्नु त? 4C के के रहेछ?
Condom, contact tracing.
Condom use, त्यसरी के छ कन्ट्याक्ट ट्रेसिङ, अर्को के छ कम्प्लिट ट्रिटमेन्ट गर्ने, ठिक छ। ल ओके, अब गोनोरियामा चाहिँ विशेष गरी मेलमा कस्तो कस्तो क्लिनिकल फिचर्स देख्नुहुन्छ हजुरहरूलाई भन्नु त? गोनोरिया भएको बेलामा, गोनोरिया भएको छ मेलमा, अब तपाईँले कस्तो खालको फिचर देख्नुहुन्छ भन्नु त? Thick purulent URETHRA urethral discharge, बुझ्नुभयो? तपाईँलाई चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ एउटा केस क्वेसन जस्तो बनाएर एउटा मेल छ जो चाहिँ के छ भने तपाईँको चाहिँ सेक्सुअली एक्टिभ भएको थियो र उसको के छ भन्दाखेरि चाहिँ यस्तो खालको फिचर्स देखिरहेछ भन्छ है त। थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज भन्छ, ठिक छ। अनि अर्को भने के हुनसक्छ भन्दाखेरि चाहिँ डिसयुरिया अथवा चाहिँ बर्निङ मिक्सरेसन, यस्तो खालको फिचर दिन्छ है, ध्यान दिनुहोस् है, ठिक छ। यो कुरा भयो। अब अर्को तपाईँलाई के भन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो कजेटिभ एजेन्ट के हो भन्नु त तपाईँलाई थाहा छ। गोनोरिया कजेटिभ एजेन्ट के होला त भन्नु त? निसेरिया गोनोरिया। ल अब यो भनेको चाहिँ ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ होला भन्नु त? एन बढेछ हेर्नु त, ग्राम नेगेटिभ हो है, ग्राम नेगेटिभ हो। इन्क्युबेसन पिरियड भन्न सक्नुहुन्छ? इन्क्युबेसन पिरियड
1 देखि 5 दिन, 2 देखि 10 दिन।
10 दिन अथवा तपाईँको चाहिँ कमनली के छ हाम्रो तपाईँको चाहिँ 1देखि 5 दिन पनि भनेर भनिन्छ। ल, एउटा चाहिँ कुन छान्नुहुन्छ त?
1देखि 5।
अब हामीले चाहिँ 1देखि 5 दिन चाहिँ के हुन्छ, कमन हुन्छ, त्यसमा यसलाई प्रायोरिटी 1 राख्ने, 2देखि 10 चाहिँ के छ प्रायोरिटी 2 राख्नुहोस् है, ठिक छ। ल, अब यसको ड्रग अफ चोइस भन्न सक्नुहुन्छ? ड्रग अफ चोइस के होला? Drug of choice सेफ्ट्राक्जोन हुन्छ है। सेफ्ट्राक्जोन के दिने त भने त कुन रुटबाट दिने? इन्ट्रामस्कुलर सिङ्गल डोज दिन्छौँ हामीले, ठिक छ। इन्ट्रामस्कुलर सिङ्गल डोज दिन्छौँ, प्लस अर्को के दिन्छौँ त म्याक्रोलाइड ग्रुपको एउटा दिन्छौँ एजिथ्रोमाइसिन, एजिथ्रोमाइसिन, ठिक छ। क्लाइमिडियालाई पनि कभर गर्नको लागि गर्छौँ भने त क्लाइमिडियालाई पनि के छ कभर गर्नुको लागि चाहिँ के छ एजिथ्रोमाइसिन चाहिँ हामीले चाहिँ दिन्छौँ, ठिक छ। ल, अब भर्खर जन्मिएको बच्चामा चाहिँ के गराउँछ त गोनोरियाले भनेर सोध्यो तपाईँलाई, के भन्नुहुन्छ भने त? भर्खरै जन्मिएको बच्चा अप्थाल्मिया न्युनेट्रम, भेरी गुड है त। के गराउँछ भन्नु त?
अप्थाल्मिया न्युनेट्रम।
अप्थाल्मिया नियोनेटोरम भन्ने के हुन्छ त? यो चाहिँ झुकिन भएन है। अप्थाल्मिया नियोनेटोरम भनेको चाहिँ यदि आमा के छ भन्नु त निसेरिया गोनरीबाट चाहिँ के छ इन्फेक्टेड भएको छन् भने अब जन्मिने बच्चा चाहिँ के हुन्छ त भन्नु त? जन्मिने बच्चा चाहिँ उसलाई चाहिँ अप्थाल्मिया नियोनेटोरम चाहिँ हुन्छ है, ठिक छ। अब अप्थाल्मिया नियोनेटोरममा के हुन्छ त भन्नु त? सिभियर के हुन्छ भन्नु त? यसमा के देखिन्छ? Severe purulent eye discharge, eye discharge हुन्छ। ल, अब एकचोटि सर हामी के छ त गोनोरियालाई हेर्छौँ है। यो चाहिँ तपाईँलाई यसो मैले रिफ्रेसर गराउन खोजेको। गोनोरिया हेर्नु है त, गोनोरियाको सेक्सुअली ट्रान्समिटेड डिजिज हो है। निसेरिया गोनोरियाले गराउँछ। यो के हो त? ग्राम पोजिटिभ ग्राम नेगेटिभ, सबले बोल्नु त, gram positive gram negative, gram negative.
Gram negative,
Intracellular diplococcus, यसले के केमा एफेक्ट गर्छ हेर्नु त? एउटा के भयो युरोजेनाइटल ट्र्याक भयो, रेक्टम भयो, फ्यारिङ्स भयो, आई भयो है। भर्खर जन्मिएको बच्चालाई के हुन्छ अरे भन्नु त? भर्खर जन्मिएको बच्चालाई अप्थाल्मिया नियोनेटोरम। ल सबैले भन्नु त,
Ophthalmia neonatorum.
Very good. यसमा कस्तो खालको प्रेजेन्टेसन हुन्छ बच्चाको भन्नु त? सिभियर पुरुलेन्ट I discharge. के भन्नु त?
Severe
purulent
purulent eye discharge.
Eye discharge.
Ultimately के हुन्छ उसको चाहिँ के हुन सक्छ भन्नु त? ब्लाइन्डनेस पनि हुन सक्छ है, ठिक छ। के भन्नु त? ब्लाइन्डनेस पनि हुन सक्छ। ओके, कन्डिसनमा भनेर हामीले चाहिँ यो चाहिँ डाइरेक्टली आउन सक्छौँ है त। अब कमनली एसोसिएटेड विथ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु त क्लामिडिया ट्र्याकोमेटिसको को इन्फेक्सन देखिन्छ। त्यसो हुँदाखेरि अब तपाईँले के गर्नुहुन्छ भने त सेफ्ट्राक्जोन त एउटा दिनुहुन्छ, के दिनुहुन्छ भन्नु त? सेफ्ट्राक्जोन दिनुहुन्छ। प्लस तपाईँले के जोड्नु पर्यो त भन्दाखेरि त्यसमा चाहिँ एउटा अघि हामीले के भन्नु भन्नु त म्याक्रोलाइडको
एजिथ्रोमाइसिन,
एजिथ्रो है। सेफ्ट्राक्जोनले निसेरिया गोनोरियालाई कभर गर्यो, एजिथ्रोले क्लामिडियालाई कभर गर्यो। त्यसो हुँदा चाहिँ को इन्फेक्सन के हुन सक्छ भनेर तपाईँलाई क्वेसन सोधिन्छ यहाँबाट है। को इन्फेक्सन के को हुन सक्ने रहेछ ल भनिदिनु त? को इन्फेक्सन के को हुन्छ त? क्लामिडिया, क्लामिडिया ट्र्याकोमेटिस।
क्लामिडिया,
अब कजेटिभ एजेन्ट यसमा हामीले कुनै पनि यसमा तपाईँको चाहिँ सङ्कोच छैन, निसेरिया गोनरी नै हो, gram negative, kidney shape diplococci, intracellular भनेपछि के छ भने न्युट्रोफिलको भित्र पनि के हुन्छ सर्भाइभ गर्छ है। अरू डब्लुबिसी भन्दा न्युट्रोफिल किन फरक छ? अरू डब्लुबिसी भन्दा न्युट्रोफिल किन फरक छ भन्नु त?
यो उ त्यो हो नि त के अरे ब्लडको
अब यसको फङ्सनको आधारमा तपाईँले भन्नुभएको एकदम सही नै हो है त। ब्याक्टेरियल इन्फेक्सनको कुरादेखि लिएर के छ भने त यसले चाहिँ के गर्छ त कुनै पनि हाम्रो तपाईँको चाहिँ हाम्रो पुलिसम्यान भनेर भन्छ नि त होइन, जस्तै के छ डब्लुबिसीको तपाईँको चाहिँ के छ त फर्स्ट लाइन के छ त इन्फेक्सन भएको बेलामा एक्टिभेट हुने भने के भयो, यो चाहिँ के छ भन्दा चाहिँ मल्टिलोब्युलेटेड हुन्छ है, ठिक छ। के भन्नु त यदि तपाईँले चाहिँ हिस्टोलोजिकली हेर्नुहुन्छ भने के छ मल्टी LOBED lobe देख्नुहुन्छ। यो कुरा चाहिँ के छ भने के भयो त भन्दाखेरि चाहिँ तपाईँले जान्नुपर्ने कुरा है न्युट्रोफिलमा, ठिक छ। त्यही भएर तपाईँको के छ भन्दा चाहिँ हाम्रो न्युट्रोफिललाई चाहिँ पोलिमर्फोन्युक्लियर सेल पनि भनेर भन्छ हामीले है, ठिक छ। अब अरू के छ भन्दाखेरि चाहिँ यसको इन्क्युबेसन पिरियड कति रहेछ ल भनिदिनु त? इन्क्युबेसन पिरियड कति देख्नु भइरहेछ भन्नु त?
2 to 10
1देखि 5।
दुईदेखि के छ हाम्रो 2देखि 10 दिन भेरी गुड है, ठिक छ। अब मोड अफ ट्रान्समिसन के छ? मोड अफ ट्रान्समिसन के छ भन्नु त?
Sexual contact, mother to child during delivery.
हजुर, हामीले के हेऱ्यौँ त भन्दा चाहिँ एउटा चाहिँ के छ त सेक्सुअली के छ त कन्ट्याक्ट हुँदाखेरि हुने भयो, अर्को के छ त मदरदेखि चाइल्डमा ट्रान्समिसन भइरहेछ, जसले के गरिरहेछ भन्नु त, के गरिरहेछ?
Child
अप्थाल्मिया नियोनेटोरम। यो हामीले झुक्किन भएन है। अब discharge of gonorrhoea is called, त्यसलाई के भन्छ भने त ग्लिट भनेर भन्छ हामीले है। डिस्चार्जलाई के भन्छ भने त ग्लिट भनेर चाहिँ हामीले भन्छौँ है। ल, मेल र फिमेलमा कस्तो कस्तो फिचर्स देखिने रहेछ भन्नु त, मेल र फिमेल कस्तो कस्तो फिचर देखिन्छ एकचोटि सर पढ्नु त मनमा नै। ल पक्कै पनि हेर्नु सिस्टम अनुसार होइन, जस्तै फिमेलमा के छ भन्दाखेरि चाहिँ अब भेजिनाइटिस, सर्भिसाइटिस, अर्को के छ युरेथ्राइटिस भयो, अरू के छ त अब यो भजाइनल डिस्चार्जहरू भयो, त्यो आफ्नो के छ त भन्दा तपाईँको चाहिँ फिमेलको फिचर्स भयो है। भने के हुन्छ त भन्दाखेरि चाहिँ अर्को हाम्रो मेलको केसमा के छ भने त युरेथ्रल डिस्चार्ज अघि हामीले भनिसकेको छौँ। अरू के हुन्छ भन्दा चाहिँ पेनफुल के हुन्छ मिक्चुरेसन हुने भयो, अरू के छ त युरेथ्राइटिस, डिस्युरियाहरू, यिनै फिचर्सहरू के हुन्छ त देखिन्छ, ठिक छ। डिस्युरिया कमन छ भनेपछि के छ भन्दा चाहिँ मेलमा तपाईँले छुटाउनु नहुने एउटा फिचर भन्नु भने एउटा फिचर के भन्नुहुन्छ त थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज। के भन्नुहुन्छ अरे भन्नु त थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज भन्नु त, थिक प्युरुलेन्ट युरेथ्रल डिस्चार्ज चाहिँ देखिने भयो, बुझिन्छ नि त है। ल अब अर्को के छ भन्दा चाहिँ न्युनेटमा के हुन्छ भन्नु त, न्युनेटमा के हुन्छ? न्युनेटमा के हुन्छ? अप्थाल्मिया नियोनेटोरम हुन्छ है। Severe purulent eye discharge may cause, यसले के गराउन सक्छ भन्नु त?
ब्लाइन्डनेस।
ब्लाइन्डनेस गराउन सक्छ है। बच्चामा के छ यो गोनोकोकल कन्जन्क्टिभाइटिस अथवा के छ अप्थाल्मिया नियोनेटोरम, यो चाहिँ तपाईँले याद गरिदिनु पर्यो है। अब कम्प्लिकेसन के छ त भन्नु त pelvic inflammatory
disease,
infertility, ectopic pregnancy, disseminated gonococcal infection, arthritis, dermatitis हुनसक्छ, अर्को चाहिँ न्युनेटल ब्लाइन्डनेस हुनसक्छ है। अब डायग्नोसिस कसरी गर्छ? ग्राम स्टेनिङबाट गर्छौँ। यो ग्राम नेगेटिभ हो भन्ने कुरा पहिला देखिन्छ, डिप्लोकोकाई हो भन्ने कुरा देखिन्छ होइन। यो मेलहरूमा के छ विशेष गरी तपाईँको चाहिँ हामीले चाहिँ गरिने भयो। अब के छ कल्चर अन कुन मिडियममा गर्छौँ भने त थेयर मार्टिन मिडियम। कुन मिडियमको प्रयोग गर्छौँ भनेर तपाईँले क्वेसन आउन सक्छ। कुन मिडियम भन्नुहुन्छ?
Thayer
के अरे भन्नु त Thayer Martin medium, very good है त। अब थेयर मार्टिन मिडियमबाट के छ कल्चर गर्छौँ। त्यसरी तपाईँको कुन टेस्ट गर्छौँ त भनेर सोधे स्पेसिफिक भनेपछि तपाईँ के भन्छ त most sensitive and most specific test for gonorrhoea is NAAT, nucleic acid amplification test. के अरे भन्नु त nucleic acid amplification test, very good है। NAAT नाट भनेर भन्छौँ है। यसको ट्रिटमेन्ट के हुन्छ भन्नु त? ट्रिटमेन्ट के हुन्छ यसको? अनकम्प्लिकेटेड गोनोरियाको लागि हामीले के गर्छौँ त? अनकम्प्लिकेटेड गोनोरियाको लागि के गर्छौँ त हामीले चाहिँ ceftriaxone intramuscular single dose plus के गर्छ भन्नु त एजिथ्रोमाइसिन। एजिथ्रोमाइसिन के को लागि हामीले दिइरहेछौँ भन्नु त? क्लाइमेडियालाई हामीले के इन्फेक्सन भन्यौँ भन्नु त?
को इन्फेक्सन।
को इन्फेक्सन हुन्छ, भेरी गुड है। क्लाइमेडिया भन्ने चाहिँ केले गराइरहेछ भन्नु त? क्लाइमेडिया केले गराइरहेछ त? क्लाइमेडिया
क्लाइमेडिया
ट्र्याकोमेटिस। क्लाइमेडिया ट्र्याकोमेटिस चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ कमनली के हुन्छ त को इन्फेक्सनको रूपमा चाहिँ निसेरिया गोनरीले जुन गोनोरिया गराउँछ त्यो सँगसँगै के हुन्छ त क्लाइमेडिया ट्र्याकोमेटिस पनि हुन्छ है। क्लाइमेडिया ट्र्याकोमेटिस भएको बेला यो तपाईँको भजाइनल डिस्चार्ज चाहिँ कस्तो देखिन्छ भन्नु त? एपियरेन्स ग्रिनिस हो कि होइन भन्नु त? ग्रिनिस भजाइनल डिस्चार्ज देखिन्छ है। ल अब ओल्डर अल्टरनेटिभ के छ भन्नु त? Procaine penicillin now largely replace due to resistance भनेपछि पहिला पहिला के छ प्रोकेन पेनिसिलिन प्रयोग गरिन्थ्यो। भनेपछि तपाईँले भन्नु पऱ्यो भने के छ त सिफ्ट्राक्जोन भने त भइहाल्यो। अब अप्थाल्मियो नियोनेटरमको लागि के छ सिफ्ट्राक्जोनै छ। अब जेन्टामाइसिन के दिने त आई ओइन्टमेन्टको लागि दिने। प्रिभेन्सन के छ भन्नु त safe sexual practices, early diagnosis and treatment of partner, antenatal screening, eye prophylaxis in newborns भन्ने कुरा भयो। अब अघि हेर्नु त मैले भनेको ग्रिनिस येल्लोइस के छ त देखिन्छ डिस्चार्ज, फ्रोदी डिस्चार्ज हुन्छ। अनि के हुन्छ त स्ट्रबेरी सर्भिक्स। स्ट्रबेरी सर्भिक्स केमा देखिन्छ भनेर सोध्ने एकदमै फेभरेट क्वेसन हो। हजुरले के भन्नुहुन्छ भने त स्ट्रबेरी सर्भिक्स कति बेला देखिन्छ?
ट्राइकोमोनियासिस।
ट्राइकोमोनियासिसमा है, भेरी गुड, ठिक छ। ल अब क्लाइमेडिया भएको बेला के हुन्छ? म्युकोइड क्लाउडी व्हाइट डिस्चार्ज। ल अनि क्यान्डिडियासिसमा कर्डी व्हाइट डिस्चार्ज भनेको। अब फेरि अगाडि हामीले के छ त लेखे जस्तै अब सबैजनाले के गर्ने त गोनोरियाको एक पेज नोट लेख्ने एकदम इम्पोर्टेन्ट है। बुझ्न त बुझ्यो हामीले, तर के छ ठ्याक्क याद गर्ने एक्जाममा चाहिने चाहिँ कति छ त त्यति चाहिँ लेख्नु पऱ्यो नि त है। ल सबै लेख्नु त म सँगसँगै राम्रो तरिका लेख्नु है, सबैले खिचेर पठाउनु हुने ग्रुपमा, त्यो जथाभावी कचाकुचुक पारेर नलेख्नु है, ठिक छ। गोनोरिया ह्यान्डराइटिङ राम्रो नराम्रो भन्दा नि फेयर तरिकाले क्लिन तरिकाले लेख्नुहोस् ल। ओके, गोनोरिया विशेष गरी के रहेछ भन्नु त, यो के रहेछ नेपालको लागि साथीहरू भन्नु त?
Most common STD in Nepal.
Most common sexually transmitted disease in Nepal भन्ने कुरा बुझ्यौँ हामीले है, ठिक छ। यसको अब कजेटिभ एजेन्ट भन्नु भने के भन्नुहुन्छ ल भन्नु?
Neisseria gonorrhoeae.
सबैले भन्नुहोस् है, सबैले इन्टरेक्सन गर्नुहोस् ल। अब यो लेखिरहेको छ हामीले। निसेरिया
गोनोरिया।
गोनरी। यो ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ ल भन्नु त?
Gram negative.
Gram negative.
Gram negative. अर्को के रहेछ भन्नु त? कुन सेपको हुन्छ त?
Kidney shape.
Kidney shaped. Kidney shaped diplo
cocci.
Cocci हो। कसरी भन्नु त? डिप्लो कोकाई हो यो। सगरमाथा चढेछ त मेरो त। ल कसरी चाहिँ भन्नु त? हाम्रो gram negative kidney shape,
त्यसले बिमाको पैसा कति हाल्छ लक्ष्मी?
किडनी सेप्ड के छ त? डिप्लोकोकाई छ है। माइक अफ गरिदिनुहोस् न है। ल अब अर्को मलाई भने यसको इन्क्युबेसन पिरियड चाहिँ कति रहेछ भन्न सक्नुहुन्छ? इन्क्युबेसन पिरियड कति रहेछ?
2देखि
10 days.
Incubation period भनेर सोधिदिन्छ, तपाईँले भन्नु पऱ्यो के छ त? 1 to 5 days. के छ तपाईँको चाहिँ 2 to 10 days. Priority वानमा राखिदिनुहोस् है। ल अब कुरा के छ त भन्दाखेरि चाहिँ मोड अफ ट्रान्समिसन के छ?
Sexual contact.
Sexual contact.
Sexual mother to child.
Mother to child.
Sexual छ। अर्को के छ भन्दा मदर टु चाइल्ड ट्रान्समिसन। यसले गर्दा के भइरहेछ भन्नु त? यसले गर्दा के भइरहेछ?
Ophthalmia neonatorum.
अप्थाल्मिया
न्युनेट्रम।
Neonatorum.
न्युनेट्रम।
न्युनेट्रम। अब यसमा कस्तो खालको फिचर्स देखिन्छ अप्थाल्मिया न्युनेट्रम भएको बेला भन्नु त?
Severe
Purulent eye discharge.
And eye discharge नै।
Severe purulent
Purulent discharge नै। Eye discharge.
Eye discharge. यसले गर्दा के हुन सक्छ भन्नु त?
ब्लाइन्डनेस।
ब्लाइन्डनेस।
ब्लाइन्डनेस हुन सक्छ। भेरी गुड है। ल त्यसो भएदेखि डिस्चार्ज अफ गोनोरियालाई हामीले के भन्ने भन्नु त? डिस्चार्ज अफ गोनोरियालाई
ग्लिट।
गिल्स।
GLEET ग्लिट भनेर भन्छ है। अब क्लिनिकल फिचर्स के देखिन्छ त भन्नु त? यो ग्लिट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो गोनोरियामा चाहिँ विशेष गरी कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ थिन स्क्यान्टी म्युकोइड डिस्चार्ज हुन्छ, यसलाई चाहिँ ग्लिट भनेर भन्छ है। ठिक छ। यो ग्लिट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ लामो समयसम्म यदि के छ त ट्रिट गरेन भने यो चाहिँ प्रायः के हुन्छ त क्रोनिक युरेथ्रल डिस्चार्जमा चाहिँ देखिन्छ है। ठिक छ, क्रोनिक बेलामा देखिन्छ। सबैले सिम्पली ग्लिट भनेर याद गर्नुभयो भइहाल्छ। ल अब मेल र फिमेलमा के देखिन्छ त क्लिनिकल फिचर्स भनेर हेरौँ है। के हेर्ने साथीहरू भन्नु त क्लिनिकल फिचर्स। ल के के हुन्छ देखिने यो कमन चाहिँ के हुन्छ पहिला भन्नु त?
कति?
डिस्युरिया हुन्छ।
राम्रै भयो।
ठिक छ।
दिन त उसले के छ त के?
भेरी गुड। ल बेला बेला यसरी अलिकति रिफ्रेसमेन्ट, साथीहरू कोही कोही सुतिराख्नु हुन्छ नि त, अलिकति झसङ्ग पर्सन हुन्छ।
सर
हजुर भन्नुहोस्।
डिस्चार्ज अफ गोनोरिया के भन्नुभएको यसको फेरि भनिदिनु त एकचोटि।
डिस्चार्ज अफ गोनोरियालाई हामीले चाहिँ ग्लिट भनेर भन्छौँ कि त्यसको नाम हुन्छ नि, त्यसलाई चाहिँ ग्लिड भनेर भन्छ क्या। यो ग्लिड भनेको विशेष गरी लामो समयसम्म ट्रिट नगरेको गोनोरियाबाट जुन तपाईँको चाहिँ गोनोरिया लागेको पेसेन्टहरूमा डिस्चार्ज देखिन्छ, त्यो डिस्चार्जलाई चाहिँ ग्लिड भनेर भनिन्छ कि। त्यो चाहिँ नाम हो डिस्चार्जको है। स्पेसिफिक गोनोरियाबाट भइरहेकोलाई चाहिँ हामीले त्यो भन्छौँ। अब कमन फिचर के हुन्छ? डिसयुरिया हुन्छ है। अरू के हुन्छ भने त युरेथ्राइटिस हुन्छ। युरेथ्राइटिस त के छ, मेल फिमेल दुइटै हुन सक्छ नि त,
सर।
होइन? ल, अब त्यसो भएदेखि अब मेल र फिमेलमा चाहिँ के हुन्छ स्पेसिफिक भनौँ त। मेलमा चाहिँ के हुन्छ भन्नु त? मेलमा हुन्छ
Thick purulent discharge.
Purulent urethral discharge हुन्छ है। यो कुरा बुझ्न पर्यो। अर्को डिसयुरिया पनि हुन्छ, यो दुईटैमा भने त हामीले लेखिसक्यौँ होइन। अब अर्को के छ त भन्दाखेरि चाहिँ बर्निङ मिक्चुरेसन है। भन्छ के छ त? डिसयुरिया, युरेथ्राइटिस, बर्निङ मिक्चुरेसन यो मेल फिमेल दुइटैमा हुन्छ। अब मेलमा यो भयो, फिमेलमा चाहिँ कस्तो हुन्छ भन्नु त? फिमेलमा के हुन्छ त?
भेजिनाइटिस।
भजाइनल डिस्चार्ज भयो। अर्को
युरेथ्राइटिस।
सर्भिसाइटिस भयो हो। युरेथ्राइटिस यहाँ कमन हाम्रो भइसक्यो है। अर्को के छ तपाईँको चाहिँ पिआइडी। तपाईँले छुटाउनु नहुने चाहिँ के छ भन्दा चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज। यो चाहिँ मेलमा हुँदैन नि त, फिमेलमा हुन्छ है। ठिक छ। अर्को तपाईँले छुटाउनु नहुने कुरा के छ भन्दा चाहिँ इन्फर्टिलिटी, एक्टोपिक प्रेग्नेन्सी। ठिक छ। यति तिनवटा तपाईँले टिपिकल कुरा हो यो। ल, के के रहेछ भन्नु त? क्लिनिकल फिचर्स के देखिन्छ? कमन क्लिनिकल फिचर्स के देखिन्छ ल भन्नु त साथीहरू? कमन के के देखिने रहेछ त? यो चाहिँ हाम्रो के भयो भन्नु त?
डिसयुरिया, युरेथ्राइटिस।
ल, डिसयुरिया, युरेथ्राइटिस, अर्को के छ त? बर्निङ मिक्चुरेसन हुन्छ। अब मेलमा के हुन्छ भन्नु त? थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज हुन्छ। फिमेलमा के हुन्छ त?
Vaginal
discharge, भेजाइनाइटिस, सर्भिसाइटिस, यो त भइहाल्यो। योदेखि बाहेकको इम्पोर्टेन्ट के रहेछ तिनवटा के रहेछ भन्नु त? ल, अब कुरा के छ भन्दाखेरि चाहिँ विशेष गरी डिसयुरिया, युरेथ्राइटिस, अरू के छ त? Burning micturition. Dysuria, urethritis, burning micturition के हुन्छ त? कमन हुन्छ। मेलमा के हुन्छ त? थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज हुन्छ। फिमेलमा के हुन्छ त? भजाइनल डिस्चार्ज, भजाइनाइटिस, सर्भिसाइटिस हुन्छ। अरू फिचर के छ? पिआइडी, इन्फर्टिलिटी, इक्टोपिक प्रेग्नेन्सी भयो होला। अब अगाडि बढौँ। कम्प्लिकेसन के हुन्छ यही पिआइडी? हजुर भन्नु त।
योमा चाहिँ फिभरहरू, ऱ्यासेसहरू कतिको आउन सक्छ सर? अर्थराइटिसहरू आउँछ कि आउँदैन?
के भन्नुभयो?
जस्तै फिभरहरू, अर्थराइटिसहरू, रेडनेसहरू हुन्छ नि, स्वेलिङहरू भइदिने कहिलेकाहीँ, त्यस्तोहरू आउँछ कि सिम्टम्समा कि क्लिनिकल?
यस्तो हुन्छ है। अब विशेष गरी फिमेलहरूमा चाहिँ युजली के हुन्छ त भन्दाखेरि चाहिँ एसिम्टोमेटिक हुन्छ धेरै जस्तो अवस्थामा। अब यो इन्फेक्सन भइसकेपछि इन्फेक्सन रिलेटेड सबै तपाईँको जब यो इन्फ्लामेसन भयो होइन, इन्फ्लामेसनको हलमार्क साइन के के छ भन्नु त?
त्यही त, इचिङ, स्वेलिङ, रेडनेस।
अब त्यसो तपाईँको छ हलमार्क फिचर के छ त? आरसिटी don't forget भन्ने हो कि हाम्रो भन्नु त? River colour tumour dollar functionally छ भने रेडनेस हुन्छ, रेडनेस हुन्छ है। अब के हुन्छ त्यहाँ भन्नु त? अलिकति के हुन सक्छ? हिट हुन्छ, अलिकति हुन सक्छ। अरू के छ त? ट्युमर स्वेलिङ हुन सक्छ त्यो एरियामा है। अनि के छ त? डलर भनेको छ पेन हुनसक्छ, एफबाट लस अफ फङ्सन भन्छ नि। विशेष गरी अब डिसेमिनेटेड गोनोकोकल इन्फेक्सन भन्ने हुन्छ है। डिसेमिनेटेड गोनोकोकल इन्फेक्सन भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ कम्प्लिकेसन हो। त्यसो भएदेखि अब तपाईँहरूले लेखिदिनुहोस् कम्प्लिकेसन भनेर, कम्प्लिकेसन भनेर लेख्नु त, डिसेमिनेटेड लेख्नु त, DISSEMINATED, disseminated gonococcal infection. ल लेख्नुभयो डिसेमिनेटेड गोनोकोकल इन्फेक्सन। अब यसमा के हुन्छ त? Fever plus joint pain plus स्किनमा के हुन्छ त? पोस्च्युलहरू देखिन्छ, पोस्च्युल्स देखिन्छ है, ठिक छ, पोस्च्युल्सहरू चाहिँ देखिन्छ। अब त्यसै गरी फिमेलमा अरू के हुनसक्छ? पिआइडी हुनसक्छ। पिआइडीमा फेरि पनि के हुन्छ भने त लोवर एब्डोमिनल पेन हुने। त्यसै गरी के हुन्छ भने त पिआइडी भएको बेला के देखिन्छ? दुईटा कुरा भन्नु ल, एउटा त फिभर हुन्छ, अरू के हुन्छ भन्नु त? लोवर एब्डोमिनल पेन हुन्छ। अरू के हुन्छ त? अब डिस्चार्ज त पक्कै पनि यसमा तपाईँको चाहिँ हाम्रो पहिलेदेखि छ, अझै हुनसक्छ होइन। ल भनेपछि एउटा मात्रै हजुरले के छ कम्प्लिकेसन यहाँ याद गरिदिनुहोस् है, डिसेमिनेटेड गोनोकोकल इन्फेक्सन। र के रहेछ भने त हाम्रो कम्प्लिकेसन के रहेछ त? Disseminated gonococcal infection. अब नियोनेटको केसमा चाहिँ के हुन्छ त कम्प्लिकेसन भन्नु त? नियोनेटको केसमा चाहिँ अप्थाल्मिक नियोनेटल भयो, त्यसले गर्दा के हुनसक्छ भन्नु त? Neonatal
blindness.
Blindness.
Very good है त, ब्लाइन्डनेस हुनसक्छ त्यो कन्डिसनमा चाहिँ। ल भेरी गुड। अब हजुरहरूले डायग्नोसिस कसरी गर्नुहुन्छ त? ल भन्नुहोस् त। डायग्नोसिस कसरी गर्नुहुन्छ? एउटा त ग्राम स्टेन गर्नुहुन्छ। ग्राम स्टेनमा के गर्नुहुन्छ भने त यो चाहिँ के हो त हाम्रो चाहिँ ग्राम नेगेटिभ हो भन्ने कुरा त्यहाँबाट फाइन्ड आउट गर्नुहुन्छ होइन, डिप्लोकोकाई भन्ने कुरा भयो। अब कल्चर कसरी गर्नुहुन्छ? कल्चर कुन मिडियममा गर्नुहुन्छ भने त? थेयर मार्टिन मिडियम। कुन मिडियम रे साथीहरू भन्नु त? थेयर मार्टिन मिडियम है। अब यही क्वेसन सोध्छ अनि त्यसबाट के छ आउट अफ सिलेबस नभन्नुहोस् है। ल त्यसै गरी अब यसको तपाईँले सोधिन्छ डायग्नोसिसको लागि चाहिँ सबैभन्दा हजुरले याद गर्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ यो हो। के हो भन्नुहुन्छ भने चाहिँ मस्ट सेन्सिटिभ अथवा स्पेसिफिक टेस्ट कुन हुन्छ ल भन्नु त?
Nucleic acid amplification test.
NAAT। NAAT। अब यो याद गर्नुहुन्छ भने हजुरले भन्नु त NAAT है, एकदमै इम्पोर्टेन्ट NAAT है, NAAT। यो चाहिँ के छ यसको फुल फर्मलाई भन्दैन त? Nucleic acid amplification test.
Amplification test.
Nucleic acid amplification test है। यहाँबाट हरेक लाइनबाट एमसिक्यू बन्न सक्छ है। मैले तपाईँलाई ठ्याक्कै एक पेज मात्रै लेखाइदिएको छ। यो फेरि पनि सबैजना के छ एक पेज मलाई तपाईँको इन्स्ट्यान्टली सक्ने बित्तिकै पठाउनु है। डायग्नोसिस यो अब ट्रिटमेन्ट एकदमै सजिलो छ। ट्रिटमेन्ट ल भन्नु त, ट्रिटमेन्ट हामीले के गर्छौँ त?
सेफ्ट्रियाक्सोन।
हाम्रो भयो।
क्ल्यामाइडियाको लागि त्यो सिप्रोफ्लक्स।
Ceftriaxone IM single dose plus के छ भन्नु त?
एजिथ्रोमाइसिन क्ल्यामाइडियाको लागि।
क्ल्यामाइडियाको लागि।
अरू के छ भन्नु त?
क्ल्यामाइडिया।
क्लाइमेडिया। यो क्लाइमेडिया चाहिँ के को रूपमा आउँछ साथीहरू भन्नु त?
को इन्फेक्सन।
को-इन्फेक्सन।
को इन्फेक्सन है। अब मैले यति लेखेको छु यहाँ, तपाईँ यहाँबाट सोधिन सक्छ है को इन्फेक्सन कुन हुन्छ भनेर तपाईँले झ्याप्प भन्नु पर्यो है यसमा। ल ठिक छ। अनि अप्थाल्मियो नियोनेट्रमको लागि चाहिँ के दिनुहुन्छ भन्नु त?
सिप्रोफ्लक्स।
यसको लागि चाहिँ के दिन्छ त भन्नु त? सिफ्ट्राक्सोनै दिनुहुन्छ। प्लस अरू के दिनुहुन्छ भने जेन्टामाइसिनको। आँखामा समस्या छ भने के भन्छ? जेन्टामाइसिन I ओइन्टमेन्ट है, जेन्टामाइसिनको चाहिँ I ointment. ल ठिक छ, एक पेजमा अट्यो, एक पेजमा अटिसक्यो है। तपाईँहरूको अट्यो अट्यो नि एक पेजमा? के लेख्नु भएन भन्नु त? लेख्नु भयो होला नि। अट्यो?
सर डायग्नोसिस गरिदिनु न, जुम गरिदिनु न।
हजुर जुम गर्ने। ल एकचोटि फेरि म भन्छु, ध्यान दिएर सुन्नु।
लास्ट वाला।
ल ल ल एकचोटि हेर्नु है, सबैजनाले एकचोटि हेर्नु त। गोनरिया भनेर हामीले हेऱ्यौँ है। ल हेर्नु त गोनरिया। अब गोनोरिया के रहेछ त? नेपालमा सबैभन्दा most common sexual transmitted disease in Nepal रहेछ है। यसको कजेटिभ एजेन्ट के रहेछ? ल सबैले बोल्नु बोल्नु बोल्नु, याद हुनु पऱ्यो है। तपाईँहरू क्लास सकेपछि पढ्नु है, यहाँ याद गरिदिनुहोस्। ल नेसेरिया गोनोरिया यो कस्तो रहेछ भन्नु त? यो कस्तो रहेछ? Gram positive, gram negative? Kidney shape diplococci. Very good. यसको इन्क्युबेसन पिरियड कति रहेछ भन्नु त? 1 देखि 5 दिन। ल, यसको रुट के रहेछ भन्नु त? रहेछ। अनि अरू के रहेछ? एमटिसिटी भनेको? एमटिसिटी भनेको यसमा झुकिन सक्नुहुन्छ कोही कोही है त। एमटिसिटी भनेको के छ भन्नु त? के रहेछ यो भनेको?
Mother to child transmission.
Mother to चाइल्ड ट्रान्समिसन है। यदि पिएमटिसिटी भन्यो भने चाहिँ, पिएमटिसिटी भन्यो भने चाहिँ के बुझ्नुहुन्छ त? त्यो भने चाहिँ पी भनेको चाहिँ प्रिभेन्सन क्या, prevention from mother to child transmission भनेको है। फेरि पी भन्यो भने चाहिँ बुझ्नुभयो। ल अब MTCT mother to child transmission के गर्नु रहेछ यसले भन्नु त?
Ophthalmia.
Very good. यसमा के हुन्छ त? बच्चाको के देखिन्छ? सेभियर पुरुलेन्ट I discharge. त्यस पछाडि के हुन सक्छ यसको कम्प्लिकेसन भन्नु त? Blindness, very good. अब डिस्चार्जलाई हामीले के भन्छौँ? डिस्चार्जलाई टिपिकल नाम छ, त्यसलाई के भन्छौँ त? त्यसलाई हामीले के भन्छौँ त भने चाहिँ ग्लिट भनेर चाहिँ भन्छौँ है। ठिक छ। ल हजुरको माइक अलिकति अड्केर आइरहेको छ है त, इन्टरनेट अलिकति चेक गर्नु है अड्किरहेछ भने। ल अरू के छ त? Clinical features, common clinical features के के देखिने रहेछ भन्नु त?
Dysuria, urethritis,
burning micturition.
Burning micturition. मेलमा के हुन्छ त? थिक पुरुलेन्ट युरेथ्रल डिस्चार्ज हुन्छ। फिमेलमा के हुन्छ त? भजाइनल डिस्चार्ज।
फिमेलमा vaginal discharge, vaginitis, urethritis, PID.
Cervicitis हुन्छ। कम्प्लिकेसन के के हुन सक्ने रहेछ भन्नु त?
Disseminated gonococcal infection.
होइन, फिमेलमा यो पिआइडी, इन्फर्टिलिटी र इक्टोपिक प्रेग्नेन्सी हुन्छ है। पिआइडी भएको बेला दुईटा के हुन्छ मुख्य कुरा याद गर्नुपर्ने?
Fever,
fever र
अर्को डिस्चार्ज पनि हुने भइहाल्यो होइन। अर्को के हुन्छ त? अर्को त के हुन्छ त हाम्रो डिस्चार्ज हुने भइ नै हाल्यो। ल भेरी गुड है। इन्फर्टिलिटी, इक्टोपिक प्रेग्नेन्सी के छ यो चाहिँ कम्प्लिकेसनहरू नै हुन्। अब कमन कम्प्लिकेसनको कुरा गर्दा के हुन्छ? यो कम्प्लिकेसनको नाम के रहेछ भन्नु त? डिसेमिनेटेड
इन्फेक्सन।
इन्फेक्सन। ल अब यसमा के हुन्छ भन्दा चाहिँ फिभर, जोइन्ट पेन र के हुन्छ तपाईँको चाहिँ पोस्चुल देखिन्छ। न्युनेटमा के हुन्छ त? नियोनेटल ब्लाइन्डनेस। डायग्नोसिसको लागि के हुन्छ त? ग्राम स्टेनको प्रयोग गर्ने। कल्चर के गर्ने त? कुन medium?
Martin medium.
Thayer Martin medium.
Martin medium, very good है त। मोस्ट सेन्सिटिभ अथवा स्पेसिफिक हाम्रो के छ त टेस्ट भन्नु त? Nucleic acid.
Nucleic acid amplification test.
Test, very good. ल ट्रिटमेन्ट के छ हाम्रो भन्नु त? ड्रग अफ चोइस के रहेछ त?
Drug of choice ceftriaxone iron, single dose,
Azithromycin.
Azithromycin for chlamydia.
Chlamydia चाहिँ के रहेछ त?
को-इन्फेक्सन।
Co-infection.
अप्थाल्मिया न्युनेटरमको लागि चाहिँ हामीले के दिन्छौँ दुईटा भन्नु त? सेफ्ट्राक्सोन र
Plus gentamicin
यति याद भयो कि भएन हजुरहरूलाई भन्नु त? याद भयो?
भयो सर।
भयो सर।
ल एकचोटि फेरि रिभिजन गर्नुहोस् है, ठिक छ। मैले अब तपाईँलाई चाहिँ लगभग धेरै कुराहरू यहीँ याद हुने गरी गरिसकेको छु। ल अब थोरै तपाईँलाई मलाई एउटा पोइन्ट यहाँ लेख्न चाहन्छु, हजुरलाई थाहा भएकै कुरा हो, यसमा नयाँ कुरा छैन। ल भन्नु त, स्ट्रबेरी
ट्राइकोमोनियासिस।
स्ट्रबेरी सर्भिक्स अथवा अर्को के हुन्छ त? फ्रोदी डिस्चार्ज अथवा ग्रिनिस येल्लो डिस्चार्ज। यो टिपिकल कसको फिचर भन्नु त? कसको फिचर हो यो? ट्राइकोमोनियासिस है। ध्यान दिनु ल, तपाईँलाई सोध्न सक्छ है, नझुकिनुहोस् है। स्ट्रबेरी अथवा के छ भन्नु त? स्ट्रबेरी अथवा चाहिँ फ्रोदी डिस्चार्ज अथवा के छ ग्रिनिस येल्लो डिस्चार्ज के छ त? यो चाहिँ हाम्रो ट्राइकोमोनियासिस। Very good. ल अब अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ म्युकोइड क्लाउडी व्हाइट डिस्चार्ज केमा देखिन्छ?
Chlamydia.
Mucoid cloudy white discharge के अरे भन्नु त? क्लाइमेडियामा है, ठिक छ। ल ओके, यति कुरा बुझ्नुभयो। गोनोरिया कभर भइसक्यो मजाले, एचआइभी हाम्रो कभर भइसक्यो मजाले। त्यसो भएदेखि क्यापोसी सार्कोमा भन्ने कुरा पनि हजुरले बुझ्नुभयो। यो चाहिँ के रहेछ त भन्नु त? एड्स डिफाइनिङ के भन्नु त? क्यान्सर हो।
क्यान्सर।
एड्स डिफाइनिङ क्यान्सर हो। Very good. ल ओके, अब साथीहरू हर्पिस जुस्टर। अब हजुरले डर्माको भिडियो कतिको हेर्नु भएको छ कोनि हेर्नुहोस् भनिरहेको छु मैले है। हाम्रो हेर्नु त यो हर्पिस जुस्टर, हर्पिस जुस्टर भएको बेलामा कस्तो खालको फिचर्स देखिन्छ ल भन्नु? पेनफुल भेसिकुलर ऱ्यास देखिन्छ। के भन्नु त?
Painful vesicular.
Painful vesicular ऱ्यास देखिन्छ। यो ऱ्यास चाहिँ बाइल्याटरल हुन्छ, युनिल्याटरल हुन्छ। जस्तै तपाईँको शरीर भयो भने शरीरको आधी भागबाट यतापट्टि देखिन्छ त्यसलाई युनिल्याटरल भन्छ, यदि दुवैतिर देखिन्छ त्यसलाई बाइल्याटरल भन्छ। कस्तो खालको हुन्छ भन्नु त?
एक साइडमा हुन्छ।
एकपट्टि मात्रै हुन्छ है, त्यही भएर
एकपट्टि।
युनिल्याटरल। अथवा यसको अर्को नाम के छ कसैलाई थाहा छ? एलोङ के भन्छ भन्नु त? डर्माटोम भनेर भन्छ है। डर्माटोम भनेको चाहिँ सिङ्गल नर्भ सप्लाई भएको हुन्छ। जस्तै शरीरको तपाईँको लेफ्ट साइडमा एउटा नर्भले, राइट साइडमा अर्को नर्भले सिङ्गल के हुन्छ त भने छुट्टा छुट्टै फरक फरक तपाईँको के हुन्छ नर्भ सप्लाई हुन्छ है। त्यही भएर हाम्रो के हुन्छ भ्यारिसेला जोस्टर भाइरस एउटा नर्भमा के हुन्छ तपाईँको लुकेर बसेको हुन्छ, त्यही भएर एकपट्टि मात्रै के हुन्छ त फिचर्स देखिन्छ है। भनेपछि के हुन्छ त जुन नर्भमा लुकेर बसेको छ त्यही साइडमा के हुन्छ एफेक्ट हुन्छ, त्यही भएर के हुन्छ युनिल्याटरल हुन्छ है, दुवै भागमा चाहिँ हुँदैन। ठिक छ, ओके। अर्को चाहिँ भास्कुलर ट्युमर कुन हो भनेर तपाईँलाई सोधियो है question. Which of the following cause vascular tumor? Question बुझ्यो? भास्कुलर ट्युमर कसले गराउँछ? अप्सन तपाईँको यस्तो छ है, साइटोमेगालो भाइरस, इप्स्टिन बार भाइरस, अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ HHV 8, option डीमा के छ त हर्पिस जोस्टर। ल भन्नुहोस् एन्सर के हुन्छ तपाईँको? Which of the following cause vascular tumor?
Epstein बारले।
Epstein बारले के गरेर थियो भन्नु त?
Burkitt lymphoma.
Burkitt lymphoma. अरू के छ त? नेजोफेरेन्जियल कार्सिनोमा गरेको थियो। अब त्यो भनेको तपाईँको चाहिँ भास्कुलर ट्युमर हो त? होइन। त्यसो त यसको एन्सर के हुन्छ? HHV 8 हुन्छ। कसरी हुन्छ? HHV 8ले गर्छ क्यापोसी सार्कोमा। क्यापोसी सार्कोमाको टिपिकल फिचर भनेको के भन्नु त? भास्कुलर ट्युमर हो। के अरे भन्नु त? Vascular tumour. हजुरहरूलाई मैले पिक्चर देखाएको थिएँ, याद छ कि छैन भन्नु त? याद छ कि छैन? यो किन अब पहिलो क्यापोसी सार्कोमाको पहिलो लाइनमा के लेखेको छ मैले पढ्नु न तपाईँहरू।
Tumor.
Tumor caused by human
Caused by human 8। अब बुझ्यो बुझेन भन्नु त? अब तपाईँले भास्कुलर ट्युमर कसले गराउँछ भन्ने सिधा भन्न सक्नुहुन्छ भने ल भन्नु त? सक्नुहुन्छ? सकिन्छ है, यसमा नझुकिने, ठिक छ। अनि यो युजुअल्ली यदि तपाईँ क्यापोसी सार्कोमा देख्यो भने के छ त? CD4 count बढी कि कम भएको भन्ने तपाईँलाई लाग्छ? ल भन्नुहोस्।
200 भन्दा तल हुन्छ।
भेरी गुड है। के छ त सिग्निफिकेन्स के छ त? क्यापोसी सार्कोमा इन्डिकेट त एडभान्स्ड एचआइभी एड्समा देखिन्छ। यो एचआइभी लाग्ने बित्तिकै देखिँदैन, एकदमै के छ त CD4 count के छ त लेस देन 200 सेल्स पर mm क्युब भएको बेलामा देखिन्छ है। यसमा तपाईँहरू झुक्किन हुँदै हुँदैन, ठिक छ। ल भनेपछि सिभियर इम्युनोसप्रेसन भनेको के छ त? लेस देन 200। के भन्नु त? लेस देन 200मा के छ त? लेस देन 200 भनेको के रहेछ त? सिभियर इम्युनो के छ त कम्प्रेसन भएको अवस्था है। त्यसमा एउटा एमसिक्यू हामी यतातिर गर्न चाहन्छौँ साथीहरू। ल भन्नुहोस्, severe immunocompression in AIDS is defined when CD4 T helper cell जुन छ तपाईँको चाहिँ यो तपाईँको चाहिँ कति भन्दा कम भयो भन्ने ल भन्नुहोस्।
Less than 200.
यसमा तपाईँको चाहिँ सङ्कोच छ त? छैन है, 200 भन्दा कम। भेरी गुड। हेर्नु त स्टेज 1मा चाहिँ के हुन्छ त? मोर देन इक्वल टु 500, त्यस पछाडि के छ त 200देखि लगभग 499, त्यस पछाडि के छ त 200 भन्दा कम है। भनेपछि एड्स डिफाइनिङ कन्डिसन, ठिक छ, एड्स डिफाइनिङ कन्डिसन। अब अपर्चुनिस्टिक इन्फेक्सन भनेको के हो भनेर हजुरहरूलाई सोध्छ है। यसमा तपाईँहरू झुक्किनु हुँदै हुँदैन साथीहरू, एकदमै very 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 important question हो है, ठिक छ। यहाँबाट तपाईँलाई क्वेसन सोध्छ है, स्योर सर्ट हो। अपर्चुनिस्टिक इन्फेक्सन भनेको पहिलो इम्युनिटी कमजोर भएको बेलामा एट्याक गर्छ है। नेपाल भन्छ भने टिबी भन्नुहोस्, वर्ल्ड वाइड कन्डिसन भन्छ भने के छ त भन्नु त न्युमोसिस्टिस न्युमोनिया अथवा सिम्पली न्युमोनिया भन्ने भन्छ है, ठिक छ। भनेपछि नेपालमा चाहिँ के छ टिबी अथवा डेभलपिङ कन्ट्रीमा टिबी हुन्छ, ठिक छ। ल हेर्नु त अब अरू अरू के छ त भन्नु त, यो पनि अपर्चुनिस्टिक इन्फेक्सन हो है, यो चाहिँ मोस्ट कमन भयो, अरू बाँकी रहेको यो पनि हो। फङ्गल इन्फेक्सन हुनसक्छ, क्यान्डिडा एल्बिक्यान्सले गराउँछ है। साइटोमेगालो भाइरस जुन छ यसले के गर्छ त विशेष गरी त भन्दाखेरि चाहिँ के गरेर त हामीले सिएमभीले भन्नु त कन्जेनेटल इन्फेक्सनहरू गरेर थियो है। त्यस्तो के हुन्छ त्यसमा तपाईँको रेटिनाइटिसहरू आउँछ, यो इम्पोर्टेन्ट छैन। अर्को छ क्रिप्टोकोकल मेनिन्जाइटिस गराउन सक्छ, क्रिप्टोस्पोरिडियम डायरिया गराउन सक्छ, त्यो त हामीले अगाडि हेरिसकेको छ होइन। हर्पिस जोस्टर हुनसक्छ है, क्यापोसी सार्कोमा। इम्युनिटी कमजोर भएको बेलामा के देखिन्छ भन्यो भने तपाईँले दुई तिनवटा कुरा भन्नुपर्छ साथीहरू है। जहिले पनि इम्युनिटी कमजोर भएको बेलामा के के देखिन सक्छ ल तपाईँहरू आफैले भन्नु त एकचोटि, के के पढ्यौँ हामीले अहिलेसम्म? एउटा हर्पिस जोस्टर भनेको हो किन भन्नु त इम्युनिटी कमजोर भएको बेलामा, अर्को न्युमोनिया, ट्युबरक्लोसिसहरू हो किन भन्नु न, अपर्चुनिस्टिक इन्फेक्सन के पहिले इम्युनिटी कमजोर भएको बेला के के देखिने रहेछ ल सबैले भन्नु त।
Herpes zoster.
Herpes जोस्टरले के छ सिङ्गल्सहरू गर्न सक्छ, ठिक छ। भनेपछि के छ त ल लेख्नु है पाँचवटा तपाईँले जहिले पनि लाइफ टाइम याद गर्नु पर्यो यदि इम्युनिटी कमजोर भएको छ भने। टप 5 डिजिज साथीहरू, टप 5 डिजिज सिन इन के त भन्नु त लो इम्युनिटी। इम्युनिटी कमजोर भएको बेलामा देखिने के के रहेछ ल लेखौँ त। पहिलो नम्बरमा के हुन्छ त? Of course tuberculosis. त्यस पछाडि जहिले पनि मैले हिजो के भने तपाईँलाई भन्नु त इम्युनिटी कमजोर भएको छ भने फङ्गल इन्फेक्सन हुन्छ है, ठिक छ, क्यान्डिडियासिस है, यो के भन्नु त फङ्गल हो है, ठिक छ। ल अब यो के छ, टिबी भनेको पल्मोनरी पनि हुनसक्छ, एक्स्ट्रा पल्मोनरी पनि हुनसक्छ होइन। यसमा क्यान्डिडियासिसले के हुन्छ भन्दा भजाइनल इन्फेक्सन अथवा के हुन्छ त ओरल थ्रस गराउन सक्छ है। अब अर्को चाहिँ के हुन्छ भन्नु त न्युमोसिस्टिस न्युमोनिया, न्युमोनिया है। के छ एड्सको के छ भन्नु त एड्स पेसेन्टमा देखिने युजुअली के हुन्छ न्युमोनिया हुन्छ। अर्को चाहिँ के छ भन्नु त हर्पिस इन्फेक्सन, हर्पिस इन्फेक्सन के हुन्छ त भन्नु त यसमा तपाईँको चाहिँ देखिन्छ हो। अरू के हुन्छ भन्नु त डायरियाहरू विशेष गरी तपाईँको चाहिँ हुनसक्छ पेसेन्टमा, के हुनसक्छ भन्नु त डायरियाहरू हुनसक्छ है। अब अहिले हामीले कुरा गरेको छौँ के छ क्यापोसी सार्कोमा, क्यापोसी सार्कोमा CD4 के छ भन्नु त CD4 count कति भएको भन्दा कममा आइरहेछ यो
200
200
less than 200 cells per mm cube है, ठिक छ। भने इम्युनिटी कमजोर भएको बेला के हुन्छ भने त ट्युबरक्लोसिस भयो, फङ्गल इन्फेक्सन क्यान्डिडिया भयो, न्युमोनिया भयो, हर्पिस इन्फेक्सन भयो है, हर्पिस सिम्प्लेक्स पनि हुन्छ, अर्को चाहिँ के छ हर्पिस जोस्टर पनि है, ठिक छ। अर्को चाहिँ के छ क्यापोसी सार्कोमा तपाईँको यसमा देखिन सक्छ, ठिक छ, भेरी गुड। ल यहाँसम्म हामीले बुझ्यौँ भने अब हजुरहरूसँग के छ त अगाडि बढ्छौँ। त्यो के छ भन्दा चाहिँ सिफिलिस साथीहरू,
एउटा साथीले एप्रुभ गरिदिनु सर, वेटिङ
वेटिङ रुममा हुनुहुन्छ बबिता यादव, अभिषेक सिंह, हजुर लिभ नगर्नुहोस् है,
हजुर बबिता यादव।
किन भन्दा यहाँ तपाईँको चाहिँ डिस्टर्ब गरिराख्नु भएको थियो कि अघि, त्यही भएर हो, त्यस्तो गरेको छैन अहिलेसम्म। अब तपाईँहरू त्यस्तो गर्नुहुन्छ अनि डिस्टर्ब त गर्नु भएन नि त है। ल साथीहरू स्टिल बर्थ भनेको के हो मलाई भनिदिनु त, स्टिल बर्थ भनेको के हो?
स्टिल बर्थ भनेको भाइबल एज कटिसकेपछि डेथ हुन्छ भने स्टिल बर्थ भनिन्छ।
यता डेथ हुन्छ भने त्यसलाई।
भेरी गुड है, एज भाइबिलिटी क्रस गरिसकेपछि डेथ हुन्छ भने त्यसलाई चाहिँ हामीले स्टिल बर्थ भनेर भन्छौँ है। अब हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सिफिलिसको कुरा गर्दाखेरि है, सिफिलिसको कुरा गर्दाखेरि के हुन्छ त भन्नु त यसको कम्प्लिकेसन्सहरू के के हुन्छ साथीहरू?
न्युरोसिफिलिस, कार्डियोसिफिलिस।
न्युरोसिफिलिस, कार्डियोसिफिलिसहरू हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सिफिलिसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्नु त बच्चा चाहिँ के हुन्छ त स्टिल बर्थ पनि हुन सक्छ। के भन्नु त स्टिल बर्थ पनि हुन चाहिँ सक्छ, ठिक छ। ल त्यसो भएदेखि चाहिँ एउटा अर्को हामीसँग चाहिँ के छ त एमसिक्यू रहेको छ यतातिर। हिजो हामीले के छ सिफिलिसको नि कुरा लगभग धेरै गरिसकेको छौँ है त्यहाँनिर है। ल एउटा क्वेसन छ हेर्नु त, a 26-year old pregnant woman in her third trimester. एउटा कुरा मलाई सुरुमै भनिदिनु यहाँनिर, थर्ड ट्राइमेस्टर भन्ने आउने बित्तिकै तपाईँको दिमागमा सिफिलिस आउँछ, किन आउँछ ल भन्नु?
यसको mode of transmission,
vertical transmission हेर्नु है, मदर टु चाइल्ड ट्रान्समिसन। हामीले एचआइभी एड्सको कुरा गर्दाखेरि चाहिँ ड्युरिङ के भन्यौँ त भन्नु त?
डेलिभरी भन्यौँ। तर यो सिफिलिसमा के छ?
Third trimester.
Third trimester.
Third trimester है। भन्छ नि थर्ड ट्राइमेस्टर आउने बित्तिकै दिमागमा याद गरिहाल्ने है, ठिक छ। ल के भएको छ भने विथ अ हिस्ट्री अफ के छ त multiple painless genital ulcer in past and generalized maculopapular rash। अब हेर्नु, म्याकुलोप्यापुलर ऱ्यास हुन्छ कि हुँदैन ल भन्नु सिफिलिसमा?
हुन्छ।
हुन्छ।
हिजो भर्खरै मैले जम्मा तपाईँलाई एक पेज यति याद गर्नु भनेको छु, यही भित्रमा छ हेर्नु न, maculopapular rash, syphilis, small pox, scrub typhus, measles, rubella। ल सबैले मलाई यहाँ right now at the moment भन्नुहोस् त, म्याकुलोप्यापुलर ऱ्यास मिजल्समा मात्र देखिने हो रहेछ त?
होइन सर।
भनेपछि म्याकुलोप्यापुलर ऱ्यास के केमा देखिन्छ ल सबैले भन्नु, एउटै नछुटाइ भन्नुहोस् है।
सिफिलिस।
सिफिलिस।
सुरुमा त तपाईँले जान्नु भयो कि भन्नु न, सबैभन्दा सुरुमा त तपाईँले जान्नु भयो कि भन्नु?
Measles, rubella.
Measles. त्यस पछाडि के छ भने त हाम्रो छुटाउनु नहुने?
सिफिलिस।
ल सबैले भन्नु, मिजल्स पछाडि तपाईँले मिजल्स, म्याकुलोप्यापुलर ऱ्यास, एम र एम यो त बुझ्नु भएको थियो, योदेखि तपाईँले याद गर्न पर्ने एउटा अर्को के पनि रहेछ ल भन्नु, सबैले भन्नुहोस् त।
सिफिलिस।
सिफिलिसमा पनि म्याकुलोप्यापुलर ऱ्यास देखिन्छ, भेरी गुड। अब योदेखि बाहेक अरू भनिदिनुहोस् के के रहेछ?
स्मल पक्स।
स्मल पक्स भयो, अर्को
स्क्रब टाइफस।
टाइफसमा भयो, अर्को के छ त?
रुबेला।
रुबेला। ठिक छ ल, यति हजुरले याद गर्नु पर्यो ल। हेर्नु त, मिजल्स भन्ने बित्तिकै सिफिलिस पनि अबदेखि भन्नुहुन्छ। अरू के छ? Small pox, scrub typhus, rubella। ल भन्नु त, small pox, scrub typhus, rubella। ल सबैले भन्नु त, small pox, scrub typhus, rubella भन्नु भन्नु।
Small pox, scrub typhus.
Very good. ल भनेपछि के छ त, म्याकुलोप्यापुलर ऱ्यास केमा देखिन्छ त? Syphilis, small pox, syphilis, small pox, scrub typhus, measles, rubella। ल यो सबै हाम्रो भयो है। अनि ओरल लिजन कस्तो खालको देखिने रहेछ सिफिलिस भएको बेला भन्नु त? ओरलमा कस्तो लिजन देखिन्छ?
स्नेल
स्नेल ट्र्याक अल्सर है। यो तपाईँहरूलाई सोधिन्छ टिपिकल। ल भनेपछि अब फेरि पनि ब्याक टु the case हेर्नुहोस् है त। यहाँ तपाईँले एउटा क्लु के पाउनुभयो? थर्ड ट्राइमेस्टर पाइसक्नुभयो। अर्को क्लु तपाईँले के पाउनु भन्नु त? अर्को क्लु के पाउनुभयो त? म्याकुलोप्यापुलर ऱ्यास पाउनुभयो है। अर्को चाहिँ, अर्को के छ त भन्दाखेरि चाहिँ मल्टिपल कस्तो खालको छ त भन्नु त? पेनलेस के छ जेनाइटल अल्सर तपाईँको यसमा छ। अर्को हेर्नु, she has not received any treatment। अब अन स्क्रिनिङ, अब यो त झन् तपाईँ के छ भने त अझ तपाईँले ठ्याक्कै भनिदियो, नाम सिफिलिस नभने पनि भिडिआरएल नै पोजिटिभ भनिदियो। अब त तपाईँले आफै बुझ्न पऱ्यो नि त है। भनेपछि के भयो भने त venereal disease research laboratory test is positive। If this condition is severe and left untreated, which of the following fatal complications is most likely है। फ्याटल भनेको चाहिँ डेडली हो, यहाँ चाहिँ के छ त प्रेग्नेन्सी भनेको चाहिँ के छ त बच्चालाई चाहिँ के हुनसक्छ भनेको छ है। भनेपछि हेर्नु, तेस्रो ट्राइमेस्टरमा छ भनेपछि पक्कै पनि के हुन्छ भने एबर्सन होइन, स्टिल बर्थको कुरा भयो। अब भन्नु, congenital hypothyroidism, neural tube defect, still birth, RH incompatibility के हुन्छ?
Still birth.
पक्कै पनि है। यदि सिभियर अनट्रिटेड म्याटर्नल के छ त सिफिलिस भयो भने late pregnancy can lead to still birth अथवा इन्ट्रायुटेराइन फेटल डेथ, एउटै कुरा भयो है। प्रिम्याचुरिटी अथवा के छ कन्जेनाइटल सिफिलिस। भनेपछि हाम्रो एन्सर के छ भन्नु त? अप्सन तपाईँको हेर्दाखेरि के छ त? हाइपोथाइरोइडिजम, न्युरल ट्युब डिफेक्टहरू होइन, स्टिल बर्थ हुन्छ। यो कुरा हजुरहरूले बुझ्न भयो होला है। यस्तो खालको केस भने मैले हिजो तपाईँलाई के भने भन्नु त, जति लामो क्वेसन हुन्छ त्यति के हुन्छ अरे भन्नु त, त्यति के हुन्छ यो चाहिँ त्यति सजिलो हुन्छ। त्यसमा चाहिँ ठुलो खालको क्वेसन दियो अथवा घुमायो भने तपाईँले चाहिँ नआत्तिने, घुमाइरहेछ तर के छ केही न केही क्लु हुन्छ, त्यो क्लुलाई ट्याक्क पक्रिने। सबै दिएको मध्ये हरेक लाइन तपाईँलाई थाहा नहुन सक्छ। जस्तै मल्टिपल पेनलेस जेनाइटल अल्सर, यो के हो के हो तपाईँ झुक्किनु भयो अरे, तर तपाईँलाई थाहा छ नि त एउटा मात्रै शब्द हेर्नु न, भिडिआरएल पोजिटिभ सिफिलिस, यति त बुझ्न सक्नुहुन्छ। म्याकुलर प्यापुलर ऱ्यास भन्ने पनि तपाईँलाई थाहा छ, थर्ड ट्राइमेस्टर पनि थाहा छ भने चाहिँ टक्क आफूले जानेको सम्झेको क्लुलाई पक्रिने, अप्सनसँग रिलेट गर्न खोज्ने अनि लगाइदिने। कहिले पनि तपाईँलाई के छ भने त हावाको भरमा है केही सोच्दै नसोची नलाउनुहोस् है। केही न केही तपाईँलाई त्यो क्वेसनको थाहा हुन्छ कि कतै न कतै केही सुनेको हुन्छ, त्यो दिमाग लगाएर मनले के भन्छ त है। कुनै कुनै एन्सर त के हुन्छ झ्याप तपाईँको भन्ने हुन्छ। अब इन्क्युबेसन पिरियड सोधिदियो अरे, जस्तै हेर्नु न इन्क्युबेसन पिरियड अफ सिफिलिस भनिदियो, अब 9देखि 90 दिन, यो त तपाईँलाई मनले भने पनि तनले भने पनि दिमागले भने पनि ठ्याक्कै त्यही नै हो, त्यो त आइसक्यो। सजिलो क्वेसन तपाईँले भनि नै हाल्नुहुन्छ है। ट्रिपोनिमा प्यालिडियम भनिहाल्नु भयो है, बेन्जाथिन पेनिसिलिन एफटिएबिएस भनिहाल्नु भयो। तर कुनै कुनै के हुन्छ अलिकति दिमाग लगाउने हुन्छ, त्यसमा के गर्ने त सोच्ने अनि मनलाई सोध्ने, एबिसिडी मध्ये कुन हुन्छ भनेर सोध्ने।
अनि अलिकति केही न केही सुनेको, अलिकति केही पढेको जस्तो लाग्छ, त्यसमा लाउने है। जहिले पनि आफूले सुनेको बुझेको कुरा छ भने के हुन्छ त, केही न केही तपाईँको चाहिँ के छ त लजिक लगाउन सकिन्छ है। त्यसो त झ्याप हावाको भरमा तपाईँले चाहिँ नलाइदिनुहोस्, ठिक छ। ल, अब अलिकति केही बुलेट पोइन्ट्सहरू छ, त्यसलाई हेर्छौँ है त। त्यस पछाडि आजको लागि चाहिँ हामीले चाहिँ यति नै राख्छौँ है। ल, बुलेट पोइन्ट्स हामीसँग हेर्दा एकदमै इम्पोर्टेन्ट, यहाँबाट हरेक तपाईँको पोइन्टबाट तपाईँलाई एमसिक्यू सोध्न सक्ने सम्भावना त्यत्तिकै हुन्छ यहाँनिर है। ल हेर्नुहोस्, highest incidence of sexually transmitted infection कति एज ग्रुपमा हुन्छ भन्नु सबैजनाले?
20
है, सेक्सुअली एक्टिभ ग्रुप हो। अब कमनेस्ट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्छ, के भन्नुहुन्छ?
ट्राइकोमोनियासिस।
नेपाल भन्छ भने के भन्नुहुन्छ?
नेपाल गोनोरिया।
अर्को ट्राइकोमोनियासिसको डिस्चार्ज हुन्छ फ्रोदी, ग्रिनिस येल्लो, फल, फिसी स्मेल है। यो पनि टिपिकल हेर्नु त। ल बुझिन्छ। ल फिसी स्मेलवाला ग्रिनिस येल्लो फल फ्रोदी के को डिस्चार्ज रहेछ भन्नु त? के को डिस्चार्ज रहेछ? स्ट्रबेरी सर्भिक्स केमा देखिन्छ? ट्राइकोमोनियासिस। ट्राइकोमोनियासिसको ट्रिटमेन्ट के छ? भजाइनल क्यान्डिडियासिसको डिस्चार्ज कस्तो खालको हुन्छ? कर्डी व्हाइट अथवा चिजी हुन्छ। सिफिलिसको इन्क्युबेसन पिरियड कति? 9देखि 90 दिन। सेकेन्डरी सिफिलिस के हुन्छ? फिभर ऱ्यासहरू हुन्छ, यो कुरा भएर है त। अर्को जेनेटल अल्सर डिजिज सिन्ड्रोम भन्छ, सिफिलिस, क्याङ्क्रोइड, जेनेटल हर्पिस के हुन्छ, यसमा तपाईँको चाहिँ यो सबै हुने भयो है। अब भजाइनल डिस्चार्ज सिन्ड्रोम के छ? भजाइनाइटिस, सर्भिसाइटिस हुन्छ। युरेथ्रल डिस्चार्ज सिन्ड्रोम गोनोरिया, क्लाइमेडियामा हुन्छ। जहिले पनि ध्यान दिनु है, यदि युरेथ्रल डिस्चार्ज भन्दैछ भने कि त तपाईँको गोनोरिया कि त क्लाइमेडिया, दुईटा तपाईँले सोचिहाल्नु है। Most common complication of human papilloma virus के गराउन सक्छ ह्युमन प्यापिलोमा भाइरसले भन्नु त? एचपिभीले के गर्छ? Cervical cancer. Very good. Cervical क्यान्सरको स्क्रिनिङ कसरी गर्नुहुन्छ तपाईँले? Visual inspection with 5% acetic acid हो। ल अब sexually transmitted infection can cause, यो तपाईँ केस डिटेक्सन स्ट्राटेजी के छ भने स्क्रिनिङ, कन्ट्याक्ट ट्रेसिङहरू, क्लस्टर टेस्टिङहरू गर्नुहुन्छ है। पेनफुल अल्सर भनेको के छ भन्नु त? पेनफुल अल्सर केमा हुन्छ भन्नु त? क्यान्क्रोइड हर्पिस। पेनलेस अल्सर के हुन्छ? सिफिलिस। हाम्रो केसमा अघि के थियो? हाम्रो केसमा के थियो अघिल्ला भन्नु त?
पेनलेस।
यहाँ हेर्नु ल, यसो मल्टिपल पेनलेस भनेको छ भने पेनलेस भन्ने बित्तिकै अलिकति दिमागमा के सोच्नु पर्यो हजुरले भन्नु त? पेनलेस भन्ने के सोच्नु पर्यो त? सिफिलिस सोच्नु पर्यो है। अर्को नियोनेटल कन्जङ्टिभाइटिस कसले गरेछ भन्नु त? गोनोरिया र क्लामिडिया। गोनोरिया टिपिकल्ली के गरेछ भन्नु त? नाम के छ? अप्थाल्मिया।
अप्थाल्मिया न्युनेटम।
यसको तपाईँको ट्रिटमेन्ट के गर्नुहुन्छ तपाईँले?
ट्रिटमेन्ट जेन्टामाइसिन।
जेन्टामाइसिन दिनुहुन्छ है, I ointment. Very good. ल अप्थाल्मिया न्युनेटमको कम्प्लिकेसन के हुन्छ त?
ब्लाइन्डनेस।
ब्लाइन्डनेस, भेरी गुड है। यो वार्ड्स र अरू क्यान्सरको रिस्क केले बढाउँछ त? ह्युमन प्यापिलोमा भाइरस। फ्रोदी डिस्चार्ज फेरि पनि आयो है, भनेपछि यहाँ पनि दुईचोटि आयो भने इक्जाममा त कति सोध्न सक्छ ल। भनेपछि एकदमै इम्पोर्टेन्ट हो है यो, सबैजना के छ त यो लेखेर पढ्नुहोस् है, ठिक छ। ल अब आजको लागि चाहिँ हाम्रो सेसनलाई यतैतिर राख्न चाहन्छु। यसको म दुईटा कम्पाइल गरेर है, हिजोको र आजको कम्पाइल गरेर म भिडियो राखिदिन्छु, त्यसलाई हजुरले 2x मा राखेर हेर्न सक्नुहुन्छ है, ठिक छ, रिभिजनको लागि। ल हस्, thank you साथीहरू। अब अर्को नेक्स्ट क्लासबाट फेरि के छ त तपाईँको भन्दाखेरि चाहिँ हामी एमसिक्यू डिस्कसन गर्छौँ। समय कम छ, हजुरहरूले के छ त अलिकति रिभिजन चाहिँ गर्नु पर्यो है। मलाई आउँछ भनेर तपाईँको छोड्नु भएन, आउँछ जस्तो लाग्छ तर के छ त धेरै कुरा के हुन्छ त बिर्सिराखिएको हुन्छ है, ठिक छ, रिभिजन गर्नुपर्छ। ल हस्, thank you, good night.
पढाउनु।